नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडीको यो विशेष गरी हामी सार्वजनिक बहस कार्यक्रममा प्यानलमा रहेर डिस्कस गर्ने प्रयास गर्दछौँ र विशेष गरी युवा पुस्ताका युवा नेताहरू जसले यो देशको नेतृत्व गर्नका निम्ति जसले आफ्नो यो ऊर्जाशील जीवन या ऊर्जाशील यो टिनेजदेखि लिएर विद्यार्थी जीवन होस् या युवा अवस्थाको यो समयलाई पनि खास गरी देशका निम्ति र युवा राजनीतिलाई चाहिँ केन्द्रित गरेर यो पछिल्लो राजनीतिमा चाहिँ होमिनु भएको छ। देशका लागि उहाँहरू चिन्तित कति हुनुहुन्छ भन्ने सवालमा रहेर हामीले विकसित राजनीतिक घटनाक्रमसँगै देशको समसामयिक विषयमा रहेर प्यानलमा रहेर बहस गर्ने गरिरहेका छौँ। र विशेष गरी आज पनि हामी पछिल्लो राजनीतिक घटनाक्रम जसरी देखिएको छ यतिखेर सत्तारूढ दल भित्रैको एक किसिमको किचलो त अर्कोतिर प्रतिपक्षी दलले पनि नयाँ सरकार बनाउनका निम्ति अविश्वासको प्रस्ताव होस् या चाहिँ बाहिरैबाट त्यो किसिमको सहमति तयार पार्न नसकिरहेको अवस्थामा अन्यलताको अवस्थाको यो राजनीतिको निकास के हुन सक्छ, युवा पुस्ताले अहिलेको राजनीतिप्रति किन फ्रस्ट्रेसनको एउटा भनौँ न मनोविज्ञान बनाइरहेको अवस्था छ, के साँच्चीकै यो देश बन्दैन या भनौँ यो देश यस्तै नै हो भन्ने जुन एक किसिमको हाम्रो मनस्थितिमा एउटा मानसपटलमा एक किसिमको छाप परेको छ कि त्यो सधैँ रहिरहन्छ या यसलाई चिर्न नयाँ पुस्ताले चाहिँ त्यो किसिमको विकल्प दिन सक्छन् लगायतको विषय। र विकसित यो घटनाक्रममा हेर्ने हो भने जस्तै अहिले पत्रकारहरूको चुनाव पनि भएको छ, पत्रकारको चुनावमा पनि जसरी राजनीतिक दलको क्याम्पेनिङ जस्तो या राजनीतिक दलको भनौँ न एक किसिमको क्यान्डिडेट जस्तो देखिएको अवस्था छ र यतिखेर सत्ता पक्ष र विपक्षमा रहेको गठबन्धन जस्तो बनाएर पनि एकले अर्कोलाई चाहिँ हराउने जस्तो पनि देखिएको छ। यी लगायतको देशको अवस्था युवा नेतृत्वसँग रहेर र खास गरी सरकारको 3 वर्षे यो समीक्षासँगै विकसित घटनाक्रमको बारेमा आज सही र सटिक बहस गर्ने प्रयास हामी गर्दैछौँ। बहसका लागि अर्थात् यो प्यानल डिस्कसनमा दुईजना बडो महत्त्वपूर्ण युवा नेता हामीसँग हुनुहुन्छ। नेपाली काङ्ग्रेसका युवा बौद्धिक नेता हामीसँग हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घको निवर्तमान सहमहामन्त्री समेत रहिसक्नु भएको युवा नेता प्रेमराज जोशी र त्यसै गरी हामीसँग नेकपा एमाले का चाहिँ युवा नेता बौद्धिक व्यक्तित्व हामीसँग कमल ढुङ्गाना आजको अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद नवराज सर।
नवराजी,
म पहिलो प्रश्नको सुरुवात गर्न चाहन्छु प्रेमजीबाट। प्रेमजी, अहिलेको राजनीतिलाई तपाईँ एकजना युवा, यो देशको भविष्य हेरिरहेको युवा, कसरी हेर्नु भएको छ? सही ट्र्याकमा गइरहेको छ कि छैन? किनभने आम जनताले यो देशमा राजनीति भद्रगोल भयो, खत्तम पारे, अहिलेका नेताहरूले नै खत्तम पारे भन्ने एक किसिमको भनौँ न मनोविज्ञान या प्रेडिक्सन या एक किसिमको चाहिँ हाम्रो त्यो भावना छ। के लाग्छ तपाईँलाई, राजनीति सही ट्र्याकमा छ या उहाँहरूले या आम जनताले भने जस्तै गलत बनायौँ हामीले?
वास्तवमा अहिलेको परिस्थिति कस्तो छ भन्नुहुन्छ भने राजनीतिक रूपमा देशमा जुन खालको बाटोमा संविधान निर्माणपछि एउटा यात्रा समृद्धिको यात्रा हुनुपर्छ र सहमति साथ देश बनाउने खाल यो चाहिँ समय चाहिँ देश बनाउने समय हो भन्ने खालको जो बुझाइ थियो, वास्तवमा त्योबाट अलिकति डाइभर्ट भए जस्तो अथवा भनौँ राजनीतिक रूपमै बढी किचलो भएको जस्तो कि संविधानकै अपनत्व आफूले नल्याए जस्तो। अहिलेको वास्तवमा सत्ताको कुरा गर्ने हो भने संसद विघटन गर्ने, आफूलाई असहज हुने बित्तिकै जे पनि गर्ने हुने भन्ने खालको जस्तो विभिन्न विधेयकहरूका कुरा गरौँ, अध्यादेशका कुरा गरौँ, यी यावत कुराहरूलाई हेर्दा राजनीति चाहिँ अहिलेको ठिक ट्र्याकमा गएको जस्तो देखिँदैन। यद्यपि कुरा के हो भन्नुहुन्छ भने फेरि निराशावादी भइहाल्नुपर्ने भन्ने खालको कुरा होइन। म अनुरोध के गर्न चाहन्छु भने हिजो हामीले पहिलो देश होला सायद नेपाल, दुई दुईचोटि संविधान सभा गराएर संविधान निर्माण गरेको देश। त्यसमाथि अझ भनौँ भने के अर्को कुरा के भनौँ भने राजनीतिक दलहरूका नेतृत्वबाट सम्भव नभएको नेपालको ट्र्याक बिग्रेको ट्र्याक नेपालको न्यायालयको प्रमुखले चाहिँ निर्वाचन सम्पन्न गरेर संविधान निर्माणसम्मको यात्रा अगाडि बढ्यो।
हो,
अब यो भन्दै गर्दा कुरा के हो भन्नुहुन्छ भने राजनीतिक नेतृत्व असफल भयो भन्ने पनि होइन, तर राजनीतिक नेतृत्वमा भएको कुण्ठा, राजनीतिक नेतृत्वमा भएको अहमता र राजनीतिक नेतृत्वमा भएको गुटप्रतिको मनोभाव जो छ त्यो कारणले चाहिँ देशको राजनीति अहिले खलबल भएको हो। त्यसैले यो कुरालाई चाहिँ अब अहिले हेर्नु न सबै पार्टीहरूको हेर्नु न गतिविधि,
होइन प्रेमजी, हामीले कहिलेसम्म भन्नु न, अब तपाईँहरूको पनि पुस्ता एउटा भनौँ न अब विद्यार्थी राजनीतिबाट तपाईँहरू युवा राजनीति पार्टीको एउटा भनौँ न मूलधारको राजनीतिमा आइसक्नु भएको छ। यस्तो परिस्थितिमा यसो एनालाइसिस गर्ने हो भने एउटा त हामीले संविधान निर्माणपछि या भनौँ लोकतन्त्र गणतन्त्र संविधान सबै प्राप्त भएपछि हामी चाहिँ अब एउटा वे, अब हामीले त क्लियर भनौँ तपाईँले भने जस्तै विकास र समृद्धिको एउटा लाइनमा जानुपर्ने समयमा फेरि एक किसिमको यो भुमरी किचलो, एक किसिमको यो अराजकता जस्तो देखेको देखिन्छ नि त, यसले के बुझ्ने त हामीले ल भन्नुहोस् त?
वास्तवमा नेतृत्वप्रतिको अविश्वास त नभनौँ म, तर नेतृत्वप्रतिको सुझबुझपूर्ण निर्णय चाहिँ नभएकै हो। म अनुरोध गरौँ यहाँलाई, मैले अघि पनि भने अबको यात्रा कुन बाटो हो भन्दाखेरि सबै नेता कन्भिन्स भए जस्तो थियो नि त। एक डेढ वर्ष त काहीँ न प्रतिपक्षले विरोध गर्यो न सत्तालाई काहीँ केही डिस्टर्ब नै थिएन नि। तर त्यो डिस्टर्ब नभएको बाटोबाट सरासर अगाडि बढ्नुपर्ने बाटोमा कहिले अध्यादेश, कहिले विधेयक, कहिले के, कहिले के, पार्टीभित्रको खिचलो, यो कुराले हेर्दाखेरि चाहिँ कम्युनिस्ट सत्ता जो 2/3 मत प्राप्त गरेर चाहिँ सत्तामा आयो, त्यो सत्तालाई चाहिँ सही ट्र्याकमा अगाडि बढाउन नसकेको अवस्था चाहिँ प्रष्ट हो। यो सबै जनताले बुझे पनि छन् यो कुरा। तर म एउटा कुरा सँगसँगै के जोड्न चाहन्छु भन्नुहुन्छ भने नेतृत्व समय अनुसारको नेतृत्व चाहिँ परिवर्तन हुनुपर्ने रहेछ भन्ने चाहिँ अहिले आम जनतालाई त्यो पनि फिल हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने एउटा पुस्ताले एउटा समयको लिडरसिप गर्न सक्छ, जस्तो ध्वंसको नेतृत्व गर्ने निर्माणको नेतृत्व गर्न सक्दैन, त्यो कहीँ पनि देखिएको पनि छैन र त्यो कुरा अप्रमाणित कुरा हुन् कि।
होइन, फेरि प्रधानमन्त्रीको नेतृत्वलाई कसरी हेर्ने त त्यसो भए त?
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने,
अहिलेको यो जेनेरेसन नै गलत हो त त्यसो भए।
मैले भन्न खोजेको कुरा अलिकति म जोडिहाल्छु नवराजी प्लिज।
प्लिज।
मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने हिजो जो परिवर्तनका मुद्दामा असहमत हुनुहुन्थ्यो, वास्तवमा अहिलेको नेतृत्व भनौँ न, केही केही फन्डामेन्टल कुराहरूमा उहाँको असहमत थियो, तर पार्टीले निर्णय गरिसकेपछि उहाँ अगाडि बढ्नु भएको जस्तो अहिले फिल भइरहेछ कि। किनभने बेला बेला यो यतापट्टिबाट छिराउन सकिन्छ कि, अथवा यतापट्टिबाट चोर बाटोबाट छिराउन सकिन्छ कि, अथवा अध्यादेशका नाममा छिराउन सकिन्छ कि, अथवा यहाँसम्म कुरा भयो कि हामी सङ्घीयताको यति ठुलो प्र्याक्टिस गरेर अगाडि बढौँ, 40,000 भन्दा बढी भत्ता खाने राजनीतिक कर्मी छन् अहिले देशमा, भनेपछि त्यो कुरालाई एसेटका रूपमा लिएर अगाडि बढ्ने कि होइन, यो त साना इकाइहरू हुन्, यिनको केही अर्थै छैन, यिनीहरूले निर्णय गर्ने अधिकारै छैन भन्ने यस्ता हल्का खालका टिप्पणी जो आउँछन्, त्यो कुराले कहिलेकाहीँ हामीलाई व्यवस्था, जुन व्यवस्थाप्रति चाहिँ अब यो व्यवस्था नै सबैभन्दा उत्कृष्ट व्यवस्था हो, अब व्यवस्थाका लागि लड्नु पर्दैन भन्ने खालको जो पछिल्लो पुस्ताको हाम्रो पुस्ता भनौँ न, हाम्रो पुस्ता चाहिँ जसरी विश्वस्त थियो, त्यो विश्वास चाहिँ अलिअलि डगमगाएकै हो।
अहिले पनि हेर्ने भने उहाँहरूले अहिले पनि पुस्तान्तरणको सवालमा पनि उहाँहरूले कुरा गरिरहनु भएको छ, विशेष गरी प्रधानमन्त्रीले। तर उहाँहरूको फेरि अझ सडकमा चाहिँ उहाँहरू के भन्नुहुन्छ भने आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई, फेरि यो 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 भनिरहँदाखेरि यसलाई कसरी हेर्नुहुन्छ तपाईँले फेरि?
वास्तवमा अब पुस्तान्तरण भन्ने विषय आफैमा कन्ट्रोभर्सियल विषय हो। उमेरले मात्रै चाहिँ पुस्ताको कुरा गर्न सकिँदैन भन्ने खालको कुरा पनि छ एउटा कोण। अर्को कुरा होइन, नयाँलाई जिम्मेवारी दिएपछि नै थाहा हुन्छ, जिम्मेवारी नै नदिने, वरिपरि सिन्डिकेट राख्ने, अनि नयाँले आफै आउन सकेनन् भन्ने खालको कुरा चाहिँ यो दुइटै कन्ट्रोभर्सियल कुरा बिचमा छौँ। तर मुख्य कुरा के हो भने युवा पुस्ताले आँट गर्नु पर्यो, आँट नगरेका कारणले बिग्रिरहेको छ। यहाँ त आँट युवा पुस्ता भन्ने हामीलाई आरक्षण देऊ भनेर माग्ने जस्तो, युवा पुस्ता माग्ने हो होइन नि।
हामी त दासै बनाए जस्तो छौँ नि त।
त्यही त मैले भन्न खोजेको कुरा त्यही हो, हामी माग्ने जस्तो परिस्थितिमा भयौँ, यो माग्ने परिस्थितिबाट लड्ने परिस्थितिसम्म बनाउँ, त्यसपछि युवा पुस्तान्तर त्यसै हुन्छ नि। पुस्तान्तर भने मागेर पाउने चिज होइन।
कमलजी, मैले यही प्रश्न राखेँ, अहिलेको राजनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? सही ट्र्याकमा छ या अहिले मिसगाइडेड जस्तो एउटा फसेको जस्तो देखिरहेको छ, गाँठो परेको जस्तो त्यस्तो लाग्छ तपाईँलाई पनि? के खास गरी अब तपाईँहरू त प्रधानमन्त्री पक्षधर नेकपा एमालेको खास गरी अझ प्रधानमन्त्रीकै लाइनको युवा नेता हुनुहुन्छ, साँच्चीकै यो फसाउनमा चाहिँ अरूलाई आयो कि प्रधानमन्त्री आफैले चाहिँ गएर यो भड्खालोमा हालिदिनु भयो त यो राजनीतिलाई अहिले?
अहिलेको राजनीतिक परिवेश सम्माननीय प्रधानमन्त्रीज्यूले देख्नुभएको सुखी नेपाली समृद्ध नेपालको जुन अभियान छ, जुन लक्ष्य छ, त्यो गतिमा अगाडि बढिरहेको छ। हो, पार्टीभित्र केही चाहिँ आफूलाई व्यक्तिवादी प्रवृत्ति पार्टीभित्र हाबी हुँदै जाँदाखेरि प्रधानमन्त्रीले बोकेको सपनाहरू, देखेको सपनाहरू केही हदसम्म चाहिँ अलिअलि चाहिँ जनताहरूमा चाहिँ केही नहुने हो कि भन्ने चाहिँ विश्वास प्रश्न चाहिँ उठ्न स्वाभाविक हो। तर हामी युवाहरूले चाहिँ र सम्माननीय प्रधानमन्त्रीले जुन चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, अहिले म केही समयको लागि यो मुलुक बनाउने अभियानका साथ, त्यो अभिलाषाका साथ म अगाडि हिँडिराखेको छु। मसँग यत्रो युवा पङ्क्तिहरूको जमात छ, चाहिँ सम्पूर्ण जनविश्वास मसँग छ। म यत्रो चाहिँ नि जनताले पत्याएर चाहिँ यहाँसम्म म प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको मान्छे, मलाई केही समय तपाईँहरू दिनुहोस्। मैले भनिरहेको छु युवाहरूसँग यो देश जान्छ, युवाहरूको सपनालाई चाहिँ साकार पार्नका निम्ति चाहिँ मैले चाहिँ जस्ट एउटा नेतृत्व मात्रै दिइरहेको छु। र अहिले तपाईँले भने जस्तो कुण्ठाको राजनीति चाहिँ अलिक देखिएको छ कि जस्तै बाहिर हस्तक्षेपहरू बढी भइराखेको छ। जस्तो अब प्रतिपक्षको भूमिकामा चाहिँ नेपाली काङ्ग्रेसलाई आफूलाई दह्रो रूपमा उभ्याउन नसक्ने, पार्टीभित्रै प्रतिपक्षीहरू चाहिँ एकदमै बढी चाहिँ गम्भीर ढङ्गले चाहिँ प्रधानमन्त्रीका विरुद्धमा लाग्ने चाहिँ जुन प्रवृत्ति देखियो, यसका कारणले चाहिँ जनतामा चाहिँ अलिकति निराशा चाहिँ छाउनु स्वाभाविक हो।
यो निराशा ल्याउने प्रधानमन्त्री हो भन्छन् नि त, उहाँहरूले त भनिरहनु भएको छ संसद विघटन गर्नुहुन्थेन, उहाँले गलत गरिदिनु भयो।
होइन होइन, प्रधानमन्त्रीज्यूले त निराशा ल्याउनै भएको छैन। जनताका सपनाहरूलाई बिउजाउने मान्छेले निराशा ल्याउनै सक्दैन।
होइन, अहिले पनि हेरौँ, तपाईँले भन्नुभयो लोकप्रियता प्रधानमन्त्रीसँग छ पनि भन्नुहुन्छ, प्रधानमन्त्रीलाई काम गर्ने वातावरण चाहिँ जनताले दिनु पर्थ्यो या जनताले त म्यान्डेट दिएको हो नि त, तर उहाँले चलाउन सक्नु भएन भने दोष अरूको टाउकोमा हाल्ने कि आफ्नै आफैले लिने?
जनताले होइन, उहाँले चलाइरहनु भएको छ, उहाँले चलाइरहनु भएको छ। पार्टीभित्र केही अवरोधहरू सिर्जना भयो, बाह्य शक्तिहरू पनि चाहिँ यो चाहिँ केपी ओलीको लोकप्रियता देखेर, केपी ओलीले जनताको मन जित्या देखेर चाहिँ बाहिरी शक्तिहरू र नेपालको चाहिँ राजनीतिमा आफूलाई चाहिँ एउटा चाहिँ यहाँ एउटा यस्तो पुस्ता छ, एउटा यस्तो चाहिँ इतिहास छ नेपालको राजनीतिमा जो चाहिँ नेपालको राजनीतिलाई दबाएर राख्न खोज्छ, आफ्नो परिवारभित्र चाहिँ लाद्न खोज्छ। त्यो प्रवृत्तिले चाहिँ सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा चाहिँ नि केही गतिविधिहरू सुरु सञ्चालन गर्यो केही माध्यमबाट, जस्तो युरोपियन युनियनदेखि लिएर तपाईँको भारतीयहरूसँग यो धेरै चलखेल भइरहेको छ। तर पनि हाम्रो बुझाइ के हो त भन्दा आज हामीले चाहिँ गरेको विकासको कुरा हेर्नु, हामीले चाहिँ नि आज 77वटा चाहिँ जिल्लामा चाहिँ अस्पतालहरू चाहिँ निर्माण गऱ्यौँ, एकमुष्ट अस्ति हिजो पनि हामीले सडकको उद्घाटन गरेका छौँ, रेलमार्गको कुराहरू सबै कुरा भइरहेको छ, हरेक कुरा चाहिँ विकासको बाटो हेर्नु न, तपाईँ चाहिँ विन्ड इलेक्ट्रिसिटीको कुरा भइरहेको छ, पेट्रोलियम पदार्थहरू चाहिँ तपाईँको अरू युनियन उत्खननको कुराहरू भइरहेको छ, तपाईँको इन्टरनेसनल एयरपोर्टहरू बनिरहेको छ, हरेक खालको विकासको कुराहरू चाहिँ अगाडि बढिरहेको छ। हामीले चाहिँ पारवन सन्धि सम्झौताको कुरादेखि लिएर हरेक खालको इन्टरनेसनल चाहिँ सन्धि सम्झौताहरूलाई चाहिँ हेरफेर गर्ने कुरा भइरहेको छ। हाम्रो देशको स्वाभिमानको कुरामा चाहिँ प्रधानमन्त्रीले चाहिँ चर्को रूपमा बोलिरहनु भएको छ। मुलुक ठुलो सानो हुनसक्छ, मुलुकको चाहिँ नि क्षेत्रफल सानो ठुलो हुनसक्छ, तर त्यो देशको चाहिँ नि प्रधानमन्त्रीको हैसियतले ठिक हो, एकदम एकदम ठिक गरिरहनु भएको छ।
भने आज प्रधानमन्त्रीले जे गर्यो त्यो ठिक हो भन्ने तपाईँहरूको हो? प्रेमजी के भन्नुहुन्छ यस विषयमा तपाईँको के टिप्पणी?
अब सत्ता राम्रोसँग चलाउन सक्नुभयो भन्ने खालको कुरा जो उठेको छ, दुई तिनवटा कुरा म जोड्न मात्र चाहन्छु, धेरै व्याख्या गर्नु आवश्यक छैन, जनताले सबै बुझेका छन् जस्तो लाग्छ मलाई।
हो प्लिज।
अब जहिले पनि यो अल्ट्रा नेसनलिजमको कुरा आउँछ नि, यो अल्ट्रा नेसनलिजम चाहिँ जनतातिर फर्केर भयङ्कर चर्को कुरा गर्ने, मानौ कि अहिले सुरुङ त लडिहाल्ने हो भने जस्तो कुरा गर्ने र सम्बन्धित टेबलमा गइसकेपछि आत्मसमर्पण गर्ने खालको प्रवृत्ति लामो समयदेखि हामीले देखिरहेको छौँ।
त्यस्तो आत्मसमर्पण गर्ने प्रवृत्तिलाई हामी उहाँहरूलाई छोडिसक्नुभयो, हामीसँग हामीलाई छोडेर गइसक्नुभयो।
अहिले पनि म अहिले पनि बताउँ, म एउटा इभेन्ट अहिले पनि बताउँ कमलजी, म अहिले एउटा इभेन्ट बताउँ, बिना प्रोटोकल कुनै खुफिया एजेन्सीको प्रमुख प्रधानमन्त्रीसँग रात अधरात भेट्छ।
सोह्र युद्धका कुरा गर्नेहरू हामीसँग छैन अहिले। हजुर,
उसले भेटिसकेपछि के के कुरा हुन्छ, पछिल्लो दिन चाहिँ परराष्ट्र मन्त्रालयले के भन्छ भने यो चाहिँ हाम्रो दूत, विशेष दूत आएको थियो त्यही भएर भन्छ। त्योभन्दा नालायक कुरा के हुनसक्छ? एउटा कुरा। सेकेन्ड कुरा, विकास निर्माणको कुरा भने हामी समृद्धिको यात्रामा जाँदैछौँ भनेपछि विकास निर्माणले कायापलट गर्नुपर्ने हो। म फेरि अझ अनुरोध गरौँ, काङ्ग्रेसको सरकार जब जहिले बन्यो 56 सालपछि कुनै रेलिङ बाँकी थिएन होला काठमाडौँका प्रतिपक्ष एमाले हुँदा, तर हामी जिम्मेवार भएर अब समृद्धिको यात्रा हो, नेपाली काङ्ग्रेसले रचनात्मक तरिकाले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भनेको कारणले मात्रै तपाईँको सरकारलाई आफ्नो बाटोमा अगाडि बढ्न दिनुपर्छ, धेरै डिस्टर्ब गर्नुहुन्न भन्ने लाइनमै थियौँ। तर हेर्नुहोस् त, जो आफै सत्ता चलाउन नसकेर विधि विधान संविधान सारा कुल्चेर चाहिँ संसद विघटन गरेर चुनावको घोषणा गर्छन्, अझ प्रतिपक्षका लागि भन्ने हो भने त मध्यावधि चुनाव त सबैभन्दा उत्कृष्ट समय हो नि।
हो
तर काङ्ग्रेसले किन विरोध गर्यो त भन्दा संविधान मिचेर चाहिँ चुनावमा जान सकिँदैन, यो त अवैधानिक भयो नि त।
भने प्रधानमन्त्री गलत गर्नुभएको
प्रधानमन्त्रीले गलत गरेको कुरा त अदालतले पुष्टि गरिसक्यो नि, अब हामीले के भन्नु छ?
थियो। कमलजी
प्रधानमन्त्रीले गलत गर्नु भएको छैन।
योभन्दा पनि कुरा गर्ने कुरा हुन्छ, योभन्दा नालायक कुरा के हुनसक्छ?
पार्टी त्यो चाहिँ संसदमा अविश्वासको प्रस्ताव दुई तिहाईको सरकार,
उहाँहरू अहिले पनि फेरि प्रधानमन्त्री ठिक गर्नुभयो भन्नुहुन्छ क्या उहाँहरू?
मैले भने त जो दुई तिहाई प्राप्त सरकार आफ्नो सत्ता चलाउन नसकेर त्यो संसदलाई फेस गर्न नसकेर संसदै विघटन गर्ने बाटोमा जान्छ, अनि त्यसलाई चाहिँ सफलता प्राप्त गरेर भन्ने त्यो कसको?
केही व्यक्तिहरू भारतीय इसारामा चाहिँ संसदमा अविश्वासको प्रस्तावहरू ल्याइसकेपछि तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ यो जनताले दिएको म्यान्डेटलाई चाहिँ गलत मान्छेको हातमा, गलत मान्छेको ट्र्याकमा दिनुहुन्न भनेर उहाँले चाहिँ जनतासँगै जान्छु, म जनताले दिएको म जनमतको पक्षमा जान्छु, म फेरि जनता, सबैभन्दा ठुलो चाहिँ कुरा भनेको जनता हो।
कमलजी, मैले फेरि पनि ठिक छ, कमलजीलाई फेरि मैले सम्झाउँ, ठिक छ,
जनताले कम्युनिस्टको सरकारलाई विश्वास गरेर त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बोकेको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई चाहिँ जनताले पत्याएका थिए र त्यही जनताले पत्याइसकेपछि सम्माननीय प्रधानमन्त्रीको पक्षमा जुन जनमत थियो त्यो जनमत चाहिँ केही खेलाडीहरूले चाहिँ नि यहाँ चाहिँ बाहिरी इसाराहरूमा चाहिँ भत्काउन प्रयास गरिरहँदाखेरि प्रधानमन्त्रीले फेरि म जनतासँग जान्छु भनेर चाहिँ विघटन गर्नुभएको।
त्यही त मैले
यद्यपि सर्वोच्चले पुनर्स्थापना गरेको छ। हामी अहिले पनि हामी प्रधानमन्त्रीज्यूलाई हाम्रो भनाइ के हो, प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ फेरि पनि म जनतासँग, फेरि पनि अब निर्वाचनमा चाहिँ जनतासँग जाउँ, जनताले दिएको म्यान्डेटको आधारमा चलौँ भन्ने कुरा नै हो हाम्रो कुरा।
तर सर्वोच्चले यो निर्णय फर्काइसकेपछि, उल्टाइसकेपछि नैतिकता देखाउनु पर्दैन भने प्रधानमन्त्रीले, तपाईँ भन्नु न।
त्यसमा म अलिकति जोडिदिइहालौँ कमलजी। मैले कमलजीलाई अब त्यो नैतिकताको केस कुरा गर्नुहुन्छ, कम्युनिस्ट सत्तामा अहिले नैतिकताको पनि सवालको कोही केही त्यो सवालै होइन, म अलिकति उहाँलाई अघि जोड्दैछु त्यो कुरा। मैले भन्न खोजेको कुरा के हो भने हरेक देश निर्माणको कुरामा विदेशीलाई मात्रै शत्रु देख्ने खालको जो प्रवृत्ति छ त्यो पहिला अन्त गरौँ, पहिला त्यो कुरा अन्त गरौँ।
आन्तरिक पनि छ, पार्टीमा छ, पार्टी बाहिर छ, सबै दलहरूभित्र छ सर।
म भन्दैछु कमलजी, मलाई एकैछिन भन्न दिनु, म एकैछिन
तपाईँहरूको भित्र पनि हेर्नु न, काङ्ग्रेसको भूमिका यो हो त,
मलाई एकैछिन बोल्न दिनुहोस् न।
काङ्ग्रेसले विरोध मात्रै गर्ने, काङ्ग्रेसको भूमिका के?
होइन म सुन्नु न, के गरिदिनु पर्यो काङ्ग्रेसले के गरिदिनु पर्यो भन्नु नि त, काङ्ग्रेसले के गर्नु पर्यो?
नेपालको चाहिँ नि लोकतन्त्र प्राप्ति, प्रजातन्त्र प्राप्तिमा काङ्ग्रेसले गरेको भूमिका यति हो। चाहिँ तपाईँको शेरबहादुर देउवा र चाहिँ रामचन्द्र पौडेल दुईटा प्रधानमन्त्री हुनको लागि चाहिँ नि दलहरूको बिचमा गएर चाहिँ सहमति जुटाउने कुरा नै आजको काङ्ग्रेसको प्रमुख प्रश्न हो कि काङ्ग्रेस जतिको पार्टीले यो मुलुकमा चाहिँ यस्तो परिस्थिति आइरहँदा एउटा पनि अभिव्यक्ति सार्वजनिक गरेको छ।
केपी ओलीलाई समर्थन गरिदिनु पर्यो? होइन म ल ल ल यो
पार्टी कार्यालयमा तपाईँको नेवी सङ्घको चाहिँ साथीहरू धरना दिइरहनु भएको छ, पार्टीभित्र तपाईँको आन्तरिक लोकतन्त्रको चाहिँ नाममा चाहिँ ठुलो चाहिँ त्यहाँ विरोध भइराखेको छ।
कहाँ ठिक छ,
रामचन्द्र र चाहिँ तपाईँको शेरबहादुर देउवाहरू उहाँहरू चाहिँ सरकार बनाउनुको लागि विश्वासको मत ल्याउने चाहिँ भित्र को प्रधानमन्त्री बन्ने भन्ने भित्रभित्रै तयारी गराउनु भएको छ। यही हो काङ्ग्रेसको चाहिँ अहिलेको कुरा त।
म काङ्ग्रेसको तपाईँका कुराको जवाब दिउँला कमलजी, होइन?
प्रधानमन्त्रीको नैतिकता खोज्ने, यत्रो चाहिँ पार्टी चलाउने चाहिँ आफू चाहिँ नैतिकता
होइन होइन, तपाईँको नैतिकता
होइन,
राख्नुपर्ने
त्यो सबै तपाईँले एकै मिनट मलाई बोल्न दिनुहोस् न, एक मिनट मलाई बोल्न दिनुहोस् न प्लिज।
प्रधानमन्त्रीले राजीनामा मागिसक्नुभयो त, काङ्ग्रेसले पनि भनिसक्यो राजीनामा दिनुहोस् भनिसकेको छ काङ्ग्रेसले।
मैले कमलजीलाई भन्न खोजेको कुरा के हो भने काङ्ग्रेसका कुरा जति कुरा तपाईँले उठाउनुभयो सबैको जवाब दिन्छु म, त्यो केही समस्या छैन।
छैन, दिनुहोस्।
मैले भन्न खोजेको कुरा कति मात्रै हो भन्नुहुन्छ भने जो प्रधानमन्त्री दुई तिहाई लिएर सत्ता चलाइरहेको छ आफ्नो पार्टीभित्रको सामान्य समस्याका कारणले संसदलाई फेस गर्न नसकिकन संसद विघटन गर्छ भने त्यो चाहिँ प्रधानमन्त्री जिम्मेवार, अरू चाहिँ गैर जिम्मेवार हुन सक्छन्, पहिलो कुरा। दोस्रो कुरा, अदालतले यति ठुलो डिसिजन प्रधानमन्त्रीले लिनुभयो, संविधानलाई मिचेर चुनावमा जाने डिसिजन प्रतिपक्षका लागि स्वागतयोग्य कुरा हुन सक्थ्यो, किनभने इतिहासमा जहाँ पनि हेऱ्यौँ भने सत्ता चलाइरहेको शक्तिले मध्यावधि निर्वाचन घोषणा गर्ने भने प्रतिपक्षका लागि सुनौलो अवसर हो। तर नेपाली काङ्ग्रेसले किन त्यसलाई आफ्नो अवसरका रूपमा लिएन भन्दा यो चाहिँ संविधानलाई मिचेर गरेको काम भयो हुनाले अहिले तत्कालै यसलाई स्वागत गर्नुहुन्न, यो अलोकतान्त्रिक कदम हो। चुनाव त चाहियो, पिरियडिक चुनाव त अनिवार्य छ नि, संवैधानिक हिसाबले छ नि पिरियडिक चुनाव। बिचमै चुनाव गराउने भए पनि प्रक्रिया पुर्याएर गर्नु पर्यो संविधान त भन्ने हिसाबले हामीले विरोध गऱ्यौँ। अब यो दोस्रो कुरा। म अब नैतिकताको कुरा के गर्नुहुन्छ, उहाँले गरेको डिसिजन सर्वोच्चले फिर्ता गरिसक्यो। फिर्ता गरेपछि इतिहासमा कुनै पनि देशमा हेर्नुहोस्, कुनै पनि देशमा उहाँले त जितिहाल्नु भएको छ त, अर्को सेटिङ गर्नुभएको रहेछ नि त, दुईवटा
मैले हारेकै छैन भन्नुभयो प्रधानमन्त्रीले, मैले हारेकै छैन
छैन, त्यो सेटिङको कुरा नगर्नुहोस्, त्यो त्यो एकदम
पार्टी अलग अलग गर्नुभएको रहेछ, त्यो देखिसक्यो नि। अर्को
भने प्रधानमन्त्री सेटिङमा चल्ने मान्छे हो।
गलत कुरा हो। त्यो सेटिङमा त्यो एकदम
प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी
त्यसको त अब
गलत शब्द
शर्मा ओली
कुनै, त्यसका त म 100 उदाहरण दिन सक्छु, 101 उदाहरण दिन
नगर्नु,
भने वर्तमान प्रधानमन्त्री सेटिङवाला मान्छे हो।
सक्छु।
एकदम गलत कुरा उहाँको त्यो पुरै।
म फेरि म भन्दैछु, अब काङ्ग्रेसको कुरा उहाँले उठाउनु भयो, त्यो जवाब दिन्छु म। पहिलो कुरा त प्रतिपक्षको काम के भन्दा वेटिङ गभर्मेन्ट हो।
मलाई एकछिन होइन,
प्लिज प्लिज
म यहाँ टुङ्गाइहालौँ अनि
सुन्नु, नेपालको दुईटा
प्लिज प्लिज
तपाईँ बोल्नु होला।
ठुला वाम गठबन्धन, दुईटा ठुला वाम कम्युनिस्ट पार्टीहरू एकता भएर बनेको सरकार, त्यो दुईटा पार्टीभित्र चाहिँ बनेको सरकार हुँदा पार्टी गठनको सन्दर्भमा यति ठुलो विशाल पार्टीहरू मिलाउने सन्दर्भमा केपी ओलीले चाहिँ केही प्रचण्डका व्यक्तिहरू, केही माधव कुमार नेपालका व्यक्तिहरू, केही झलनाथका व्यक्तिहरू मिलाएर यत्रो विशाल पार्टी निर्माण गर्नुभयो र त्यही भित्र चाहिँ त्यही भित्रबाट निर्वाचित, त्यही पार्टीभित्र निर्वाचित चाहिँ संसदहरू दुई तिहाईको चाहिँ प्रतिनिधित्वको सरकारमा चाहिँ समावेश थिए।
नानी म यो कुरा
तर त्यो भित्र चाहिँ प्रधानमन्त्रीले चाहिँ यो देशको चाहिँ स्थिरता नचाहने तत्त्वहरू, यो देशलाई भड्खालोमा हाल्ने तत्त्वहरूका विरुद्धमा चाहिँ संसदमा फेरि त्यही अविश्वासको प्रस्ताव जान थाल्यो भने
फेरि कमलजी फेरि अझ अरूलाई दोष दिइराख्नु भएको छ कि
हो।
होइन होइन, के गल्ती गर्नेहरू त हाम्रो पार्टीबाट गइसके, छुटेर गइसके।
दोष आफूले लिनुहोस् के। अब यो कुरा गर्व गरेर लिनुहोस्, हामीले गल्ती गरे हामीले चलाउन सकेनौँ भन्नुहोस्, हामीले सकेनौँ भन्नुहोस् न, त्यो कुरा स्वीकार्नुपर्छ।
आज हामीले उहाँलाई बिदा गरिसकेको, गइसक्नु उहाँ पार्टीबाट।
होइन होइन,
होइन, उहाँहरूले त भन्नुभयो त प्रतिगमन हो प्रधानमन्त्री, प्रधानमन्त्री गलत हो, संविधानमाथि कु गर्नु हो भने भन्नु
केपी ओली जस्तो
त्यो
भएन उहाँहरूले,
राष्ट्रनायक राजनेताले चाहिँ प्रतिगमन गर्न सक्नुहुन्छ अग्रगमन मान्छेहरूले?
त क्लियर छ। अब यो होइन होइन, अब मैले भने नि, अब भजन मण्डली
राजनेता भन्नुभयो उहाँले। ल हेर्नु
यो देशमा चाहिँ नि केही नेताहरू जसले यो मुलुकको चाहिँ इतिहासमा लेखिने नाम अब केपी ओलीको, यो युग केपी ओली युग हो, स्वर्णिम युग हो केपी ओलीको।
बनाउने हो भने त मलाई भन्नु केही छैन होइन, तर कुरा के हो भने यथार्थमा विश्लेषण गर्ने हो भने ठिक छ। ल कमलजीको सकेपछि म
तपाईँ यो कुरा मान्नु न,
न उहाँलाई कन्भिन्स गर्नुहोस् न त त्यसो
बोल्छु,
मैले उहाँलाई भनिरहेको छु।
भए।
कमलजीले बोलिसकेपछि म बोल्छु। ल सिद्धियो
सुन्नु
ल भन्नुहोस् ल,
तपाईँको?
सर, तपाईँ हाम्रो युवाहरूको
ल
हो
चाहिँ सपनाहरू चाहिँ जाग्ने कुरा चाहिँ केपी ओलीले देखाउनु भयो, तपाईँ मान्नुहुन्छ नि?
ढुकढुकी नै
ल ल, यो अब सिद्धियो नि तपाईँको बोली, म
म भन्नुहोस्, तपाईँ भन्नु,
ल भन्नु।
बोल्छु है त। अब मलाई समय चाहियो। अब दुई तिनवटा कुरा अघि गरिसकेँ मैले, अब अर्को कुरा थप्छु एउटा। अब पहिलो कुरा त हामी कहाँ नैतिकताको त कुरै छोडौँ, जिम्मेवारी लिने कुरा पनि गर्दैनौँ हामी। यो हाम्रा कारणले भयो भन्दाखेरि जिम्मेवारी लियो भने त खतमै भइन्छ कि भन्ने हुन्छ। गल्ती हुन्छ नि मान्छेबाट, गल्ती नहुने भन्ने त सवालै छैन नि।
गल्ती मान्छेको स्वाभाविक सबैले गर्छन् गल्ती।
तर गल्ती गरेको कुरालाई सुधारेर अझ कम्युनिस्टहरूको भाषामा भन्दा त आत्मआलोचना गरे सबै चोकिहाल्छ होइन। तर वास्तवमा गल्ती गरिसकेपछि यो कुरा चाहिँ गलत भयो, यसलाई चाहिँ सही ट्र्याकमा लिउँ भन्ने खालको कुरा लिडरसिपबाट आउनुपर्छ।
तर उहाँहरूले मान्नुहुन्न।
त्यो कुरा मैले यहाँ
हामीले
केपी बा
उठाउन खोजेको।
सुन्नु सर,
अब अर्को कुरा छोड्नु न,
ठिक हो,
होइन, केपी बा उहाँलाई चाहिँ जनताले युवाहरूले रुचाएर बा भन्ने स्वाभाविक हो।
यो अब यो भजन मण्डलीको कुरा नगर्नुहोस् कि। अब म अलिकति मलाई बोल्न दिनुहोस्। कमलजी यसलाई चाहिँ
उहाँले युवालाई त्यति नै माया गर्नुहुन्छ, उहाँलाई स्वाभाविक रूपमा युवाहरूले बा भन्ने कुरा, बा भन्नु चाहिँ गलत होइन।
ठिक छ, त्यो तपाईँको
कुन अर्थमा भन्ने,
तर उहाँले भने भजन
यो पालो दिनुहोस् न
चाकरीको भाषामा
मण्डली हो, तपाईँले भने भजन मण्डली हो।
यसरी।
होइन, चाकरीको भाषामा तपाईँको चाहिँ केही स्वार्थ राखेर चाहिँ बा भन्यो भने त्यो नकारात्मक कुरा हो। तर उहाँले चाहिँ युवाहरूलाई चाहिँ जुन युवाहरू आज तपाईँ देख्नुभयो नि अस्ति चाहिँ यो नेपाल र चाहिँ बङ्गलादेशको गेममा जो हामीले चाहिँ नेपालले चाहिँ जुन ट्रफी जित्यो, युवा राष्ट्रिय खेलाडीहरूले सुद्धा we love you KP बा भनेर चाहिँ फुटबलको मैदानमा सुद्धा नारा लगाएको छन्। के तिनीहरू पनि चाहिँ प्रायोजित मान्छे हुन्? तिनीहरू चाहिँ केपी ओलीकै कार्यकर्ता हुन् त? उनीहरू त स्वतन्त्र। यो देशलाई आज चाहिँ समृद्धिको बाटोमा देखाउनको लागि केपी ओलीले जति योगदान गर्नुभएको छ, अहिले समकालीन नेताहरूको चाहिँ अलि फ्रन्टलाइनमै हुनुहुन्छ उहाँ। उहाँको युग हो भनिरहेको छौँ हामी त। हामी युवाहरूले चाहिँ अघि हजुरले भने जस्तो पुस्ता हस्तान्तरणको कुरा चाहिँ हामीले उठाउने हो। पुस्ता हस्तान्तरण भनेको चाहिँ 70 वर्षबाट 60 वर्ष होइन। युवाहरू जस्तो चाहिँ विद्यार्थी, उहाँ पनि विद्यार्थी सङ्गठनबाट चाहिँ नेतृत्व गर्नुभएको छ, म पनि गरिराखेको छु। हाम्रो कुरा के हो भने चाहिँ तपाईँको विदेशमा चाहिँ 34-35 वर्षका मान्छेहरू चाहिँ प्रधानमन्त्री चाहिँ मन्त्रीहरू हुन सकिन्छ। नेपालमा पनि हाम्रा पार्टीभित्र पनि धेरै चाहिँ अखिलको नेतृत्व गरेका, जस्तो उहाँको पार्टीमा नेविसङ्घ कर्णलको नेतृत्व गरेका मान्छेहरू पार्टीको केन्द्रीय कमिटीमा छन्। उहाँहरूको काम चाहिँ शेरबहादुर देउवा, रामचन्द्र पौडेल, चाहिँ माधव कुमार नेपाल, केपी ओली तपाईँको चाहिँ यो प्रचण्डको पछाडि लाग्ने होइन। उहाँहरू होइन, हामीले अहिले होइन, हामीले लागेको थिएनौँ, हामीले भित्र उठाइरहेको छौँ।
तपाईँ लगाइरहनु भएको छ त, त्यही प्रवृत्ति तपाईँहरू रिपिट गरिरहनु भएको छ। केपी बा मात्र भन्नुहुन्छ तपाईँहरू। प्रधानमन्त्रीले गलत गर्नुभयो भनेर सारा सारा बुद्धिजीवीदेखि लिएर अदालतले पनि भनिरहँदा तपाईँहरूले प्रधानमन्त्रीज्यू तपाईँले गलत गर्नुभयो, बा यो गलत गर्नुभयो त भनिदिनु त पर्ने, आत्मालोचना त चाहिन्छ नि त, नैतिकता त चाहिन्न।
युवाहरू 50% भन्दा माथि हुनुपर्छ। सर्वोच्चले गरेको राजनीतिक निर्णय अथवा चाहिँ न्यायिक निर्णयलाई चाहिँ हामीले मान्छौँ। सर्वोच्चको फैसलालाई हामीले मान्यौँ र यथावत रूपमा पुरो फेरि पनि पछि चाहिँ तपाईँको चाहिँ दुईवटा पार्टी फरक पुरानो अवस्थामा फर्किने भने
मानेपछि राजीनामा दिनु पर्थेन नै? राजीनामा चाहिँ किन नदिनु भयो अहिले प्रधानमन्त्री? तपाईँहरूले के सिकाउनु भएको छ? किन तपाईँहरू यति धेरै चाहिँ अडास लाउनु भएको छ?
तपाईँको ठिक छ। प्रधानमन्त्रीले राजीनामा दिने चाहिँ अवसर तपाईँ पार्टी अरू चाहिँ संसदमा विश्वासको मत ल्याउनु नि त। प्रधानमन्त्रीलाई चाहिँ तपाईँ अरू पार्टीले चाहिँ त्यो विश्वासको मत क्रिएट गर्न सक्छ त? प्रधानमन्त्री बन्न अर्को उम्मेदवार बन्न सक्छ? अहिले कोही पार्टीमा छ उम्मेदवार प्रधानमन्त्रीको केपी ओलीको विकल्पमा?
प्रेमजी, तपाईँहरूले राजीनामा माग्नुभयो, उहाँहरू राजीनामा नदिनुहोस् भन्ने पक्षमा हुनुहुन्छ।
केपी ओलीको विकल्पमा कोही पार्टीमा प्रधानमन्त्री छ भने दिनुहोस् न त, आउनुहोस् न अगाडि।
ल भयो, प्लिज
अब अलिकति राजनीतिक कुरा गरौँ। अब यहाँ यो डिबेट भनेपछि अलिकति स्वस्थ प्रतिस्पर्धा गरौँ, आफूले लागेका
प्लिज,
एकदम एकदम मजाले सोध्नु,
कुरा गरौँ,
प्यानलमै छौँ हामी।
प्यानलमै छौँ, भन्नु हजुर, भन्नु न त।
अर्कोले बोलेका कुरा पनि सुनौँ, समय पनि दिउँ होइन।
हजुर हजुर,
अब कुरा के छ भने राजीनामा माग्ने भने राजनीतिक निर्णय हो, यो राजनीतिक कुरा हो। प्रतिपक्ष दलले प्रधानमन्त्रीले गरेका यी जो जो निर्णय भए यी गलत भए, उहाँले चाहिँ अब नैतिकताका आधारमा राजीनामा दिनु पर्यो भनेर काङ्ग्रेसले निर्णय गरेको कुरा हो। अब उहाँले थपेको कुरा के छ भन्नुहुन्छ भने विश्वासको मत ल्याउनुहोस्, अविश्वास गर्नुहोस् भन्ने खालको जो कुरा आइरहेछन्, यसमा मेरो सठिक कुरा छ।
हजुरलाई म एउटा बिचमा एकै मिनट सर, मैले नि काङ्ग्रेसले होइन एकै मिनट मलाई दिनुहोस्।
फेरि
मैले भने काङ्ग्रेसको चाहिँ नि पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ
हो, हाम्रो काङ्ग्रेसको निर्णय हो, काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय प्रधानमन्त्रीको राजीनामा माग्ने निर्णय हो। यो कुरा कन्फ्युज नहुनु होला तपाईँ। यो फेरि यो सेटिङ जस्तो कुरा आयो कि प्रधानमन्त्रीले माग्नु भएको छ कि शेरबहादुर देउवाले मागेको छ कि छैन, अर्कोले मागेको छ कि होइन, यस्तो खालको कुरा होइन, यस्तो खालको कुरा हुँदैन कमलजी, प्लिज।
होइन, मैले चाहिँ होइन, यो सेटिङ होइन, शेरबहादुर देउवाको चाहिँ अभिव्यक्ति सुन्दा हामीलाई त्यस्तो लाग्दैन।
मैले भन्न खोजेँ संस्थागत कुरा गर्नु पर्यो। नेपाली काङ्ग्रेसले केन्द्रीय समितिबाटै निर्णय गरेर के भन्यो भने प्रधानमन्त्रीले गरेका गतिविधि संविधान त गलत भए, उहाँले आफैले सम्झेर राजीनामा दिनुपर्ने हो, त्यसैले उहाँको राजीनामा माग्ने र हाम्रो पार्टीको नेतृत्वमा सरकार गठनका लागि छलफल सुरु गर्ने भन्ने निर्णय गरेको छ काङ्ग्रेसले।
गलत हो।
अब म यहाँ अर्को कुरा के थपिदिउँ भने काङ्ग्रेस एक्लैले सरकार बनाउन सक्ने अवस्था छैन, सबैलाई थाहा छ, हामीसँग गणित छैन। अब हामीले गर्न सक्ने कुरा के हो भने माओवादी जो हिजो चाहिँ प्रधानमन्त्रीको कदम असंवैधानिक भयो, यो चाहिँ अलोकतान्त्रिक भयो भनेर जो सडकमा आएर चाहिँ विरोध गरेर यो निर्णय सच्ची हो, हुन त सर्वोच्चले सच्यायो हो, तर त्यसको निर्णयको खिलाफमा राजनीतिक रूपमा जो जो शक्तिहरू थिए ती शक्ति इमान्दारीपूर्वक एक ठाउँमा उभिने हो भने सरकारको विकल्प सम्भव छ। तर कुरा के छ भन्नुहुन्छ भने नेकपा माओवादी केन्द्र जो अर्को पार्टी थियो हिजो उहाँहरूसँगै हुनुहुन्थ्यो, त्यही पार्टीमा हुनुहुन्थ्यो, अहिले उहाँहरूको कुरा के छ भने अविश्वासको त्यो मत पनि फिर्ता नलिने, यता काङ्ग्रेससँग पनि डायलग गरिराख्ने। अर्को एउटा पार्टी छ आफूलाई मधेस केन्द्रित दल भन्छ, आफूलाई मधेस केन्द्रित दलहरू भन्छन् उहाँहरू।
ट्याके थापिरहने।
उहाँहरूको गतिविधि के छ भने यता प्रधानमन्त्री कहाँ पनि गइराख्ने, उता छलफल अर्को छलफलमा पनि गइराख्ने। भनेपछि यस्तो खालको गतिविधिले चाहिँ काङ्ग्रेसले लिडरसिप लिने कुरामा अहिले तत्कालै विकल्पका कुरामा चाहिँ धेरै ठुलो
अहिलेको सिचुएसनमा काङ्ग्रेस कति दोषी हो त त्यसो भए निकास नदिनेमा?
काङ्ग्रेस कसरी दोषी हुने?
सर नवराज सर, काङ्ग्रेससँग अरू पार्टीसँग विकल्पै थिएन सरकार बनाउन।
काङ्ग्रेसको हातमा के म है तरिका म
उहाँहरू जति प्रयास गरिरहनु भएको छ, यो त नेपालभित्रका पार्टीहरूले बनाउन उहाँ केपी ओलीका विरुद्धमा गएर सरकार गठन गर्न सक्नै सक्दैनन्।
अब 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 फेरि यसमा हातमा के छ कमलजी, प्लिज अब तपाईँहरू बडा अजिबको कुरा गर्नुहुन्छ क्या, म यो साथीहरूको कुरै बुझिरहेको छैन।
फेरि अझ जान्छ कुरा चाहिँ फेरि आउँछ, इसारा प्रभुको आउँछ।
हो,
दोष आफू गर्नुहुन्छ, दोष चाहिँ कसलाई दिनुहुन्छ? इन्डियालाई दिनुहुन्छ कि चाइनालाई दिनुहुन्छ? उहाँहरूको गतिविधि हेरौँ न। म अनुरोध गर्न चाहन्छु, ल एकै मिनट मेरो कुरा सुन्नुहोस्।
प्लिज
भन्नुहोस्,
अहिले के भइरहेछ नेपाल भने प्रयोगशाला भइरहेछ। कसरी प्रयोगशाला भइरहेछ म भन्छु।
प्लिज,
इन्डियाको चाहिँ खुफिया एजेन्सीको मान्छे आउँछ, अब यहाँ के भइरहेछ जस्तो लाग्छ भने प्रधानमन्त्रीसँग गोप्य भेट्छ।
प्रधानमन्त्रीसँग गुप्तगु हुन्छ।
2 दिनपछि परराष्ट्रले विज्ञप्ति निकाल्छ, यो त अफिसियल दूत हो। अफिसियल दूत हो भने त पहिल्यै सेड्युल बन्थ्यो होला नि त, एउटा कुरा। दोस्रो कुरा सुन्नु न, होइन होइन है तरी मलाई बोल्न दिनु न कमलजी, त्यसपछि बोल्नु होला नि तपाईँ।
के परराष्ट्र नीतिमा अब त्यो हुनसक्छ, त्यो प्रधानमन्त्रीका विषयमा बोल्नुहोस् भन्नुहोस्।
मलाई दोस्रो कुरा म भन्छु के, अब अहिले चिनिया नेपालले नेपालको कुरा गर्न छोडेछ हेर्नुहोस्। कहिले चिनियाको कुरा गर्ने, चिनियासँग जाँदा, इन्डियासँग जाँदा इन्डियाको कुरा गर्ने, त्यसपछि हतार हतारी किन आइरहेछन् भन्दा त साबुती गराउन आइरहेको रहेछ। के हो तिमीहरू त चाइनासँग ढल्के जस्तो छ नि, के हो भनेर सोध्न आउने। यस्तो खालको प्रयोगशाला नेपाल बनाइएको छ भने यो दोष कसको? हाम्रो? यो दोष के इन्डियाको? यो दोष के चाइनाको? त्यसैले पहिलो कुरा सत्ता चलाउनेले कुरा के बुझ्नु पर्यो भने हाम्रो परराष्ट्र नीति यति राम्रो छ भन्नुहुन्छ उहाँहरू, एकदम अहिले त उच्च स्तरमा हामीले पुर्याउँ सम्बन्ध भन्नुहुन्छ। तर एउटा कुरा म अझ पनि अनुरोध गरौँ, चाइनामा अस्ति एउटा सीमा विवादको कुरा आएको थियो, अरूले बोल्नु कहाँ छ कहाँ छ, परराष्ट्र मन्त्रीले विज्ञप्ति जारी गरिदिनु भयो हुम्लाको विषय।
हुम्लाको विषय
भनेपछि उहाँहरू कतिको पानीमा हुनुहुन्छ सब जनताले थाहा पाएको छन् के। त्यसैले कुरा के हो भने अब यसलाई चाहिँ पुरा जय जयकार गरेर हिँड्नुपर्ने यो बेला होइन।
तर प्रधानमन्त्री राष्ट्रवादी नेता हो भन्ने आज छवि परेको छ।
होइन होइन, अब यसमा ए बाबा एउटा पार्टीले गरेको कुरा होइन नि, एउटा पार्टीले गरेको कुरा होइन नि यो।
लिम्पियाधुरा लिपुले कालापानी है, हेर्नु है प्रेमजी, तपाईँ यो विषयमा अन्तर्राष्ट्रिय सम्बन्धमा पनि अध्ययन गरेको व्यक्तित्व हो, ल मलाई भन्नुहोस् न, प्रधानमन्त्रीले आज राष्ट्रियताको पक्षमा लिएको अडान ठिक हो कि गलत हो त? त्यसो भए उहाँ राष्ट्रवादी नेता हो कि होइन त?
राष्ट्रियता के कुन इस्युमा भन्नु न, इस्यु भन्नु न।
आज नाकाबन्दीदेखि लिएर लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा प्रकरणसम्म प्रधानमन्त्रीले भारतसँग लिएको स्ट्यान्डमा चाहिँ उहाँ त राष्ट्रवादी नेता, देश र जनताप्रति चाहिँ इमान्दार नेता हो भन्नुहुन्छ उहाँहरूले।
कुरा यस्तो हुन्छ, राष्ट्रवादी नेता राष्ट्रवादी छवि भनेको के हो भने, राष्ट्रवादी छवि म एउटा उदाहरण दिउँ। सिक्किमको विलय हुनुभन्दा अगाडि सबैभन्दा ठुलो राष्ट्रवादी कोही थियो भने लेन्डुप दोर्जे थिए। जब उनले जितेर आए होइन, जसले जितेर आए, तपाईँ बोल्नु होला नि, त्यसको काउन्टर गर्नु न, म इभेन्ट दिइरहेको छु तपाईँलाई, बहसको कुरा सुरु
उहाँको चस्मै दोषी छ क्या सर।
Please please please.
गरिरहेको छु। सबैभन्दा ठुलो राष्ट्रवादी कोही थियो भने लेन्डुप दोर्जे थियो होइन। दुई तिहाई, झन्डै दुई तिहाईभन्दा पनि बढी मत आयो। के गर्नुभयो त? विलय गराइदिनु भयो। अब कोही काहीँ सेटिङबाट काहीँको सम्बन्धबाट चलेको मान्छेको के कुरा गर्ने? एउटा इभेन्टमा राष्ट्रवादी भएर राष्ट्रवादी भइँदैन। हेर्नुहोस्, रातारात एउटा खुफिया एजेन्सीको मान्छेलाई बालुवाटारमा बोलाएर कुरा गर्ने, त्यति मात्र होइन, अर्को एउटा न्युज एजेन्सीको कुरा गरौँ म, उहाँ कहाँ सगरमाथा पुर्याएर चाहिँ रिपोर्टिङ गराए, यहाँ इन्टरभ्यू दिनुभयो उहाँले प्रधानमन्त्रीजीले बालुवाटारमा मिलाएर। इन्डिया पुग्न भएको छैन, उहाँ के अरे सगरमाथामा दावा ठोके भनेर आयो। भनेपछि कुन पानीमा को कति छ भन्ने कुरा अब धेरै पहिलाको जस्तो मान्छे जनता लाटा छन्, जनता लाटा छन्, केही बुझ्दैनन् भन्ने सवाल छैन।
प्रधानमन्त्रीको देखावटी राष्ट्रवाद हो, देखावटी राष्ट्रवाद हो। त्यसो भए प्रधानमन्त्रीको देखावटी राष्ट्रवाद नक्कली राष्ट्रवाद हो त?
मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो प्रधानमन्त्री जति यो देशमा मैले भने नि, अघि पनि तपाईँलाई मैले भने, अब म बोलौँ।
ल तपाईँ भन्नुहोस् अब। होइन, उहाँले भनिसक्नुभयो त प्रधानमन्त्रीको भनेको यो नक्कली राष्ट्रवाद हो, खोक्रो राष्ट्रवाद जसलाई
प्लिज प्लिज,
त्यसो
भन्छ।
मलाई त्यस्तो लाग्छ।
भए यदि प्रधानमन्त्रीको नक्कली राष्ट्रवाद हो भने आज चाहिँ नि के अरे आज प्रधानमन्त्रीले जे काम गरिरहनु भएको छ, हिजो उहाँहरू पनि सत्तामा हुनुहुन्थ्यो नि त, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा थिएन र?
हो।
शेरबहादुर देउवा त्यही डडेलधुरा जिल्लाको मान्छे होइन। शेरबहादुर देउवा पटक पटक यो मुलुकको प्रधानमन्त्री हुनुभयो, उहाँको चाहिँ गृह जिल्ला त्यही डडेलधुरा हो, त्यो उहाँले त्यही प्रदेशको नेतृत्व गरिरहनु भएको थियो। त्यही क्षेत्रमा पर्छ, दार्चुलामा पर्छ, लिम्पियाधुरा, लिपुलेख, कालापानी। उहाँले कहिले आवाज उठाउनुभयो? उहाँको नेतृत्वमा कहिले चाहिँ त्यो भूमि फिर्ता गर्नुपर्छ, त्यहाँ सेना चाहिँ नेपालको चाहिँ सेना बस्नुपर्छ भनेर उहाँले कहिले बोल्नुभयो? त्यो बोल्नु भएको थियो तर कहिले आयो? तर आज चाहिँ नेपालको भूमि नेपालसँग छ, त्यहाँ चाहिँ हाम्रो नेपालको चाहिँ नि त्यहाँ आर्मीको बेस क्याम्प खडा छ। अर्को कुरा म तपाईँलाई राष्ट्रवादको कुरा चाहिँ पारवान सन्धा नेपाल जुन चाहिँ इन्डियाले चाहिँ नेपालमा नाकाबन्दीको सिर्जना गर्यो, यो इन्डियासँग मात्रै हामी चाहिँ नि सधैँ चाहिँ इन्डियाको मात्रै चाहिँ साधन स्रोतले हामी हुँदैन, अब चाहिँ हामी चाइनासँग पनि पारवान सन्धि सम्झौता गर्नुपर्छ भनेर केपी ओलीकै अगुवाईमा भयो नि। आज तपाईँको चाहिँ नि विराटनगरमा तपाईँको यो पाइपलाइन जोड्ने क्रममा त्यहाँको अफिसहरू पनि हटाइयो नि। आज हामी वीरगन्जको अमलेशगन्जमा पेट्रोल पम्प हरेक खालका चाहिँ राम्रा कुरा सकारात्मक कुराहरू नदेख्ने, चस्मा चाहिँ दोषी लगाइराख्ने, अनि उहाँलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली जतिको चाहिँ नि डाइनामिक लिडर, यो समयको जो चाहिँ यो पुस्ताको चाहिँ एउटा चाहिँ सपना देखाइरहेको चाहिँ त्यस्तो लिडरलाई चाहिँ नक्कली राष्ट्रवाद भन्ने कुरा त्यो आफैमा एउटा गलत कुरा तर जस्तो लाग्छ मलाई।
ल त्यसो हो भने मलाई भन्नुहोस् अब कमलजी, तपाईँहरूले सपनाको कुरा गरिहाल्नुभयो, अब यसलाई यसो डाइभर्ट गर्दै विकास र समृद्धितिर प्रधानमन्त्रीले बोलेको कुरा आज कति सफल, कति पुरा गर्नुभयो त? त्यसो भए पानी जहाज आयो, घर घरमा पाइपलाइन आयो,
पानी जहाजको अध्ययन भइरहेछ सर, पानी जहाज अफिस
अफिस छ
त्यसपछि रेल आयो।
अध्ययन भइरहेछ, तपाईँको अध्ययन भइरहेछ।
ल भन्नुहोस्, ल भन्नुहोस्, अब प्रधानमन्त्रीले बोलेका कुरा कति पुरा भयो त?
तुरुन्त तपाईँको पानी जहाज नेपाल जस्तो भूपरिवेष्टित देशमा, भूपरिवेष्टित नेपाल जस्तो देशलाई हामीले भूजडित देश बनाउने कुरा थालनी गरिराखेका छौँ, अध्ययन भइराखेको छ, पानी जहाजका कार्यालयहरू गठन भएको छ, तपाईँको चाहिँ नि रेलमार्गको सम्बन्धी तपाईँको जनकपुरमा अस्ति आयो नि रेल त आयो नि नेपालमा,
कति रियालिटी, कति ग्रासरुटमा हुनुहुन्छ त प्रधानमन्त्री?
अहिले कहाँ छ त्यो?
अहिले फेरि बन्दै तयारी हुँदैछ सर। एकैछिन तपाईँको आज भोलि हुने कुरा निर्णय हो र नेपालमा स्थायित्व आइसकेपछि पनि तपाईँको चाहिँ 74 सालको संविधान निर्वाचनपछि चाहिँ जुन केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ दुई दियाको चाहिँ सरकार बन्यो, त्यसले अगाडि सारेका कुराहरू, त्यसले देखेका चाहिँ नि जनताको चाहिँ जीवन स्तरमा चाहिँ रूपान्तरण हुने विकास र समृद्धिका चाहनाहरू आज बिस्तारै गति लिइरहेछन्। हिजो पनि हेरौँ न, आज काठमाडौँवासीको खुसियालीको कुरा मेलम्ची काठमाडौँ आएको छ।
सही ट्र्याकमा आउनुभयो तपाईँ। मेलम्ची कसले ल्याएको त त्यसो भए?
मेलम्ची हो, म चाहिँ कृष्णप्रसाद भट्टराईलाई चाहिँ मान्छु, यो कुरो उहाँले अगुवाई गर्नुभयो, तर आज नेपालमा चाहिँ सम्भव चाहिँ केपी ओलीले गर्नुभयो नि, केपी ओलीको पाला सम्भव हो।
कति मिटर, कति किलोमिटर सुरुङ खनिएछ केपी ओली सरकार भए बेला, प्लिज भनिदिनु न।
सुरुङ चाहिँ त्यो त भने मैले त अगुवाई कसले गर्यो, मैले कृष्णप्रसाद भट्टराईलाई पनि यसको चाहिँ श्रेय दिइरहेको छु, उहाँको अगुवाईमा भयो।
अब अलिकति कमलजी प्लिज, अलिकति यो विकास निर्माणको बारेमा पनि अलिकति
तर प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा चाहिँ आज चाहिँ मेलम्चीको पानी काठमाडौँमा आएको छ।
प्लिज प्लिज।
भनिहालौँ प्लिज, ठिक छ। अब हामी कहाँ विकास निर्माणको कुरा के छ भने यो इभोल्युसनको रेटमा भइरहेछ। हेर्नुहोस्, यो क्रमैसँग आफै हुने विकास हो नि कि यो भयङ्कर कायापलट गऱ्यौँ भन्छन् नि, बेकारको कुरा हो। यहाँ कुनै पनि नेतृत्वले अहिलेसम्मका म भन्छु होइन, शिलान्यासको कुरा छोड्नु न, डिपिआर नबनाएको चिजको म आउँदै थिएँ नवराजी, कुनै कुराको डिपिआरै नबनाएको सडकको शिलान्यास गरिदिनुहुन्छ यार प्रधानमन्त्री बालुवाटारमा बसेर।
होइन, प्रधानमन्त्रीले गर्नु भएन त शिलान्यास। आज हेर्नुहोस् तपाईँ, बालुवाटारबाट 165 निर्वाचन क्षेत्रमा आज रणनीतिक सडकहरू।
कमसेकम डिपिआर त बन्नु पर्यो, यो बाटो यहाँ छ भन्ने, यहाँ बन्दैछ भन्ने त थाहा हुनु पर्यो नि।
परेन, उद्घाटन शिलान्यास भयो, कहाँ
उद्घाटन भयो।
सर, त्यो उद्घाटन भइसकेपछि पनि त डिपिआर तयार गर्न सकिन्छ नि।
उद्घाटन मात्रै हो। त्यसैले मैले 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 त्यही भएर यो हाँसी मजाको कुरा भयो ज्यादा होइन।
होइन होइन, त्यो
मलाई के लाग्छ भन्नुहुन्छ भने यो विकास निर्माणको कुरा भने जो जहाँ जेमा भए पनि यो इभोल्युसनको रेटमा भइरहेछ, कायापलट हुने गरी विकास निर्माण हुन सकेको छैन। कारण के हो भन्दा जम्मा अब हामी विकास निर्माणको कुरा गर्छौँ, पुँजीगत खर्चै हामी गर्न सकिरहेको छैनौँ। बजेटमा 30% बजेट खर्च हुँदैन यो देशको, अनि के विकास गऱ्यौँ भन्ने त हामीले। त्यसैले विकास निर्माणको कम्पिटिसन अहिले सुरु भएको छैन, अहिले यो राजनीतिकै कम्पिटिसन भइरहेछ अहिले पनि।
सर मैले
तर प्रधानमन्त्री उहाँहरू भन्नुहुन्छ यति विकास देखेर आज विश्व
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने
रफ्तार चकित अहिले
चकित छ।
के
चाहिँ
दुध ऊ हेर्नुहोस्, हिजो 6 किलोमिटर सडक हुन्थेन पिच, आज हेर्नुहोस् उहाँहरूको
चकित भएको छ, के विकास भएको छ त?
आज
ए बाबा, यो
भनाइ छ सयौँ
सडक
के कारणले भयो त?
हजारौँ किलोमिटर सडक।
हेर्नुहोस्, अस्पतालहरू हेर्नुहोस्, प्रत्येक चाहिँ
के यो होइन नि, यो के कारणले भयो त? एकाएक केपी ओलीले जादुको छडी ल्याएर बनाउनु भयो त?
होइन, तपाईँ सुन्नु न सर, रानी पोखरी हेर्नुहोस्, सुन्नु न, रानी पोखरीको हालत हेर्नुहोस्, अहिले हेर्नुहोस्, तपाईँ सुन्नु चाहिँ यो हाम्रो धरहरा हेर्नुहोस्, अगुवाई कसले गर्यो, कसले लिडरसिप दिइरहेको छ, त्यो प्रमुख कुरा हो नि।
मैले अघि पनि भने कति किलोमिटर सुरुङ खनी हो त मेलम्चीको? उहाँ आएपछि रानी पोखरी के कारणले भयो त? ए बाबा, त्यो त त्यही त प्रक्रियागत विकास निर्माणलाई यसलाई चाहिँ कायापलट गरौँ भने भन्नु भएन कि यो विकास हुने नै हो।
त्यो प्रक्रियागत त्यो
यदि जो आए पनि हुने हो कि यो त। हामीले फन्डामेन्टल रूपमा यो चाहिँ नयाँ कुरा गरौँ। जस्तो रसुवागढी पुगेर प्रधानमन्त्रीले के भन्नुभयो भने दूरबीन हेरेर यहीँबाट होइन रेल जाने भन्नु आयो त रेल, डिपिआर सुरु भयो त।
सम्भावनाको अध्ययन त गर्नु भएको छ नि उहाँले।
सपना देख्नु हो, सपना देख्ने ठुलो कुरा हो। फेरि म त्यो कुरामा नेगेटिभ भन्ने पक्षमा छैन, सपना देख्ने ठुलो कुरा हो, सपना देख्ने ठुलो कुरा हो।
सपना देख्नेहरूले नै पुरा गर्ने हो सर, जसले सपना देख्छ त्यसले नै पुरा गर्छ।
तर कुरा के हो भने हामी कतिको व्यवहारिक छौँ भन्ने हुनु पऱ्यो नि। अब जस्तो अहिले 165, अहिले 165, म कमलजी प्लिज प्लिज, तर त्यो पहिला पनि हुन्थ्यो, त्यो राष्ट्रपतिको किन नहुने?
व्यवहारिक सर तपाईँले छ नि सुत्केरी महिलाहरूलाई चाहिँ बोकेर हेलिकप्टरबाट बोकेर ल्याएको नदेख्ने, पहिला हुन्थ्यो, आज चाहिँ आज कुन क्रममा कति छिटो भइरहेछ भन्ने हो नि त।
आज ए बाबा हेलिकप्टरबाट बोक्नु छ भने त्यहाँ हस्पिटल बनाउनु पऱ्यो, त्यहीँ उपचार गराउन, त्यहाँ हस्पिटल सुत्केरीलाई हेलिकप्टरमा ल्यायो काठमाडौँ भन्ने कुरा ठुलो गर्वको कुरा होइन कि, त्यहीँ उपचार भयो भन्ने कुरा गर्नु पऱ्यो कि।
बनाइरहेछ सर, प्रत्येक पालिकामा चाहिँ 10 सयको अस्पताल बनाएको छ। सुन्नु न सर, होइन होइन, प्रत्येक पालिकामा चाहिँ अस्पतालको चाहिँ शिलान्यास भइरहेछ, प्रत्येक पालिकामा अस्पताल बनिरहेछ, त्यो नदेख्ने।
त्यसैले मैले जम्मा जम्मी अनुरोध गर्न खोजेको कुरा सुन्नु न, मैले जम्मा जम्मी अनुरोध गर्न खोजेको केही भएको छैन मैले भनेको छैन नि त। मैले भन्न खोजेको कुरा के हो, जुन रेटमा हुनु पर्थ्यो नि, दुई तिहाईको सरकारसँग ठुलो अपेक्षा थियो नि जनताको, त्यो खालको कुरा भएन भन्न खोजेको।
प्रधानमन्त्री 3 वर्षमा सफल कि असफल त त्यसो भए प्रेमजी तपाईँको मूल्याङ्कनमा?
मैले त यहाँभन्दा अगाडि पनि उहाँलाई असफल भने हो, अहिले त अब रेटिङै गर्ने ठाउँ छैन उहाँको, त्यो रेटिङभन्दा पनि तल हुनुहुन्छ अहिले। किनभने अब त्यसको रेटिङ गर्ने मापनै छैन। उहाँ सर्वोच्चले उहाँले गरे फन्डामेन्टल चाहिँ डिसिजन खिलाफै निर्णय आयो, उहाँले सर्लक्कै छोड्नुपर्ने, तैपनि छोड्नु भएको छैन।
यतिको सफल प्रधान
अझ हुँदा हुँदा के भइरहेछ भने कोही मान्छे विशेष कुनै एकदमै क्रिमिनलै मुद्दामा जेल परेका मान्छेलाई भकाभक छुटाउने त्यस्तो खालको डिल गरिराख्नु भएको छ उहाँ।
कसलाई कसलाई ठिक छ सर भन्नु?
भनेपछि कसको नामको कुरा छोड्नु न, कति मान्छे छुटे? उदाहरण म 1000 भन्दा बढी मान्छे छुटाउनु भएको छ इलिगल रूपमा।
त्यो त त्यस्तो सफल प्रधानमन्त्री
ज्यान मार्ने कुरामा सुन्नु न, ज्यान मार्ने टेरोरिजममा लागेका मान्छे
सफल प्रधानमन्त्री भन्नुहुन्छ।
त्यो
जेलबाट उहाँले आम माफीका नाममा, म चाहियो भने लिस्ट पनि यहाँ दिन सक्छु, आम माफीका नाममा अपराधीहरू छुटाउने काम गर्नुभएको छ।
त्यो त्यो एकदम गलत वाहियात तर्क नगर्नुहोस् क्या सर, त्यो एकदम गलत तर्क हो त्यो।
उहाँ जम्मा जम्मी के भने उहाँको
तपाईँ लिस्ट भन्नुहोस्, भन्नु नि त, एक दुईजना प्रमाण देखाउनुहोस्, त्यो वाहियात कुराहरू नगरौँ क्या सर।
पार्टीमा सक्रिय कार्यकर्ता बनाउनका लागि मात्रै, भोट मात्रै थप्नका लागि उहाँले हजारौँ मान्छे जेलबाट आम माफीका नाममा छुटाउनु भएको छ।
तपाईँ हामी जतिको युथले यस्तो कुरा नगरौँ क्या सर, एकदम गलत तर्क। तपाईँ हामी जतिको युथले यस्तो कुरा गर्ने,
यसको म भेरिफाई गरिदिन सक्छु, यो कुराको म भेरिफाई गरिदिनु।
तपाईँ हामी विकास र समृद्धिको बाटोमा चाहिँ कुरा गरिराखेको छौँ, तपाईँ कहाँको टेरोरिजममा छुटायो भनिरहनु भएको छ,
तपाईँहरूका नेता, सुन्नु न, तपाईँहरूका नेता जेल जेलमा गइरहेछन् अहिले पनि मान्छे भेट्न। को हिजोको क्रिमिनल हामीसँग आउँछ कि आउँदैन, त्यहाँ गएर डिल गरिरहेछन्, देखिरहेछ नि, नदेखेको कुरा भने हामीले।
हो
एकदम गलत कुरा हो सर त्यो।
त्यसैले कुरा के हो भने यो चाहिँ कब्जा गर्ने रणनीति, मान्छेलाई चाहिँ एउटा खालको भ्रममा राख्ने राजनीति अहिले सुरु गर्नुभएको छ प्रधानमन्त्रीजीले। यो कुराको अन्त हुनु जरुरी छ।
कमलजी त्यस्तै हो त। त्यसो भए आज प्रधानमन्त्री अपराधीको संरक्षण गर्ने, क्रिमिनलहरूलाई छुटाउने।
अहिले मात्र होइन, पहिलेदेखि हेरौँ न, चर्चित चर्चित नाम चलेका चाहिँ गुन्डाहरू जो पछि उहाँहरूकै संलग्नता मारिए भन्ने सुनिन्छ कहिलेकाहीँ, उहाँहरूसँग म चिन्दैन भन्नुहुन्छ होइन।
केपी होइन, उहाँ चाहिँ धादिङको, तपाईँ यतै हो त, उहाँ तपाईँले निकाल्ने प्रश्न मैले बुझेँ, उहाँले दिनेश अधिकारी चरीको विषयमा कुरा गर्नु खोज्नु भएको हो।
त्यो भएको कुरा के हो भने उहाँहरूको कुरा के हो भने त्यस्तै गतिविधि हो।
उहाँ चाहिँ धादिङको चाहिँ क्षेत्र नम्बर चाहिँ धादिङको एउटा क्षेत्र उपाध्यक्ष चाहिँ नेकपा एमालेको त्यो बेलाको चाहिँ प्रधानमन्त्रीले चाहिँ अहिले चाहिँ नि यो देशका युवाहरूलाई चाहिँ समृद्धिको बाटोमा हिँड, तिमीहरू तिम्रै पालामा चाहिँ मेरो अगाडिमा तिमीहरूकै पालामा चाहिँ यो नेपालमा चाहिँ यो नेपाललाई चाहिँ म विकासको बाटोमा चाहिँ अगाडि बढाउँछु भनेर उहाँ हिँडिरहँदाखेरि उहाँलाई उहाँ जतिको सफल व्यक्तिलाई, सफल प्रधानमन्त्रीलाई चाहिँ उहाँहरूले असफल देख्नु, उहाँहरूले चाहिँ अपराधीको चाहिँ नायिका देख्नु, उहाँहरूको त्यो चस्मै दोषी छ। मैले अघि तपाईँलाई भने नि त,
होइन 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 होइन, ए बाबा म भनिदिन्छु त, अझ एउटा अर्को
तपाईँ सफल भनिरहनु भएको छ, कुन कुन मेकानिजम या इन्डेक्स दिनु न, इन्डेक्स
इन्डेक्स हेर्नु नि त विकासको,
छुट्याएको छु, मैले छुट्याएको छु।
इन्डेक्स इन्डेक्स।
तपाईँ कन्स्ट्रक्सनको डेभलपमेन्टको हिसाबले
स्वास्थ्य सामग्रीमा सुन्नु न, स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचारको यत्रो ठुलो रूप,
ल
भ्रष्टाचारीहरूलाई त कारवाही गर्नुपर्छ, हामी पनि भन्छौँ युवाहरू, तपाईँ हामी भनौँ न, तपाईँ अख्तियारले गर्ने हो नि त, प्रधानमन्त्रीले गर्छ र?
यस्तो ठुलो रूप कहाँ भयो त, कहाँ भयो? हुनु पर्यो नि। अख्तियार भने के त? अख्तियार भने के?
प्रधानमन्त्रीले त तोकिदिनु भएको छ प्रेम कुमार राईलाई अख्तियार, उहाँले गर्ने हो नि कारवाही भ्रष्टाचारीलाई।
अख्तियार भने के होइन? प्रेम कुमार राई कसरी तोक्नुभयो त? होइन, अख्तियारलाई तोक्नुभयो। अब म धेरै संवैधानिक न्यायको
त्यो व्याख्या तपाईँ हामी अहिले युवा अख्तियारको काम हो भ्रष्टाचारीलाई।
संवैधानिक निकायलाई चाहिँ म आरोप लाउन चाहन्न तथापि पनि, तर कुरा के हो भने अध्यादेशकै मार्फतबाट दुईजना भए पुग्ने, तिनजना भए पुग्ने खालको अध्यादेश ल्याएर भटाभट नियुक्ति गर्नुभयो होइन।
यदि त्यो कुरा बाहिर आयो
भनेपछि के खालको हो त यो नीति?
भने प्रधानमन्त्री विधि प्रक्रिया केही छैन उहाँलाई,
यो त कब्जा गर्ने नीति हो नि, केही छैन। उहाँको लडका भरमा निर्णय गरिराख्नु भएको छ सबै। उहाँको लड हो, उहाँले लडले देशलाई भड्कालोमा हालिदिनु भयो।
सर
किन यस्तो गरिरहनु भएको छ? उहाँमा के छ त सोच?
अब उहाँलाई सोध्नुहोस् यार, उहाँहरूलाई सोध्नुहोस् किन गरिराख्नु भएको छ।
भएर प्रधानमन्त्रीले एकदम सही गर्नुभएको छ।
तर कुरा के हो भने उहाँले चाहिँ
प्रेम कुमार राई जस्ता मान्छेहरू चाहिँ अख्तियारमा आएका छन्। नेपालका भ्रष्टाचारीहरू चाहिँ नि आज यो सरकारका मन्त्रीहरू हुन् या पूर्व सरकारका मन्त्रीहरू हुन्, कर्मचारी जो भ्रष्टाचारीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भने
देशलाई भड्कालोमा हाल्नुभयो।
खै त कारवाही भएको को हो त कारवाही?
हामी युवाहरूले बोल्ने हो। अख्तियारले गर्ला नि सर, अख्तियारमा मुद्दा परेपछि कारवाही छानबिन हुन्छ।
अब उहाँ फेरि सुन्नुहोस्, उहाँहरूका पार्टीकालाई त्यो कुरा लागु हुँदैन, उहाँहरूका पार्टीका मान्छेलाई त्यो कुरा लागु हुँदैन, उहाँहरूका पार्टीभन्दा बाहिरका मान्छेलाई कारवाही हुन्छ जरुर।
तपाईँहरूले उहाँहरूको पार्टीको विजय गच्छेदारलाई तपाईँहरूले आज जेल हाल्न खोज्दै हुनुहुन्छ। विजय गच्छेदारलाई हो, आज
सुन, होइन
किनभने सुन्नुहोस्, म
विजय गच्छेदारलाई मात्र
हाम्रो पार्टी, म
उदाहरण
तपाईँहरूले हेर्नुभयो,
तपाईँलाई भनिदिन्छु सर, मेरो पार्टीको कोही चाहिँ भ्रष्टाचारी हो भने म आफै जेल हाल्नु, म दिन्छु निवेदन।
दिन्छु, पक्नु न, म उदाहरण दिन्छु। ए बाबा, त्यो 70 करोड टेप कहाँ हरायो?
मलाई त्यो प्रमाण देखाउनुहोस् न, म हाल्छु निवेदन भोलि।
त्यो 70 करोडको टेप कहाँ हरायो? टेप त आउनु पऱ्यो नि त, कहाँ गयो त्यो टेप?
70 करोडको त छानबिन भइरहेको छ अझ पनि।
कहाँ छ त त्यो टेप? हराइसक्यो त, टेपै देखिन्न त यहाँ, कहीँ सुनिन्न अहिले।
त्यो तपाईँ हामीले खोज्ने हो सर, खोज्ने निकायले खोजिरह होला नि।
संसदमै कुरा उठाइसक्यो हिजो त, संसदमै कुरा उठाइसक्नुभयो मान्यजीहरूले।
तपाईँले र मैले टेप खोज्ने नै होइन, त्यो त अख्तियारले खोजिरह होला चाहिँ नि, सम्बन्धित चाहिँ छानबिन त्यो समितिले खोजिरह होला नि त, हामीले खोज्ने होइन क्या त्यो।
कहाँ छ टेप भने, टेप कहाँ छ भने मान्यजीले। अब अर्को कुरा म भनिदिन्छु, अर्को कुरा भनिदिन्छु म। व्यापारीहरू हेर्नुहोस्, व्यापारीहरू जहिले पनि के थियो भने तटस्थ कुनै पार्टीलाई अब यसो दाताका रूपमा सहयोग गर्थे होलान्। अब अहिले के छ, पार्टी प्रवेश मात्र होइन, यति हो यो इलिगल डिल नभइकन त्यस्तो हुन्छ कल्पना पनि गर्न सकिँदैन।
पार्टी प्रवेश गराऊ।
सर पार्टी व्यापारीहरूले चाहिँ
त्यसैले कुरा के हो भन्नुहुन्छ भने यो चाहिँ कब्जाको नीतिमा उहाँ अगाडि बढ्नु भएको छ, लडको रूपमा अगाडि बढ्नु भएको छ, यसरी सम्भव छैन। अब जनताले हिसाब गर्लान्।
पहिला व्यापारीहरूको एउटा चाहिँ नेपालको चाहिँ नि सीमित घरानाहरूमा नेपालको चाहिँ नि व्यापारीहरू चाहिँ नेपालको चाहिँ सीमित घरानामा सीमित थियो। आज प्रधानमन्त्रीहरूले के अस्ति जस्तो अस्ति उद्योगपतिहरूसँग प्रधानमन्त्रीजी बस्नुभयो, यो देशलाई बनाउनका निम्ति आज उहाँ उद्योगपतिहरूसँग बसिरहनु भएको छ, इकोनोमिस्टहरूसँग बसिरहनु भएको छ, इन्जिनियरहरूसँग छलफल गरिरहनु भएको छ, तपाईँको चाहिँ टुरिज्म सेक्टरका व्यक्तिहरूसँग छलफल गरिरहनु भएको छ, हरेक क्षेत्रका व्यक्तिहरू सबै कुरामा प्रधानमन्त्री आफै विज्ञ होइन, सबै क्षेत्रका विज्ञ मान्छेहरूलाई चाहिँ प्रधानमन्त्रीले सल्लाह लिइरहनु भएको छ, चाहे त्यो उद्योगपति होस्, चाहे त्यो व्यापारी होस्, चाहे त्यो चाहिँ विद्वान होस्, चाहिँ हरेक खालका मान्छेहरूलाई चाहिँ एकदम गलत हो
तर कब्जा गर्दै हुनुहुन्छ नि तपाईँले।
तेरे म यो के डिल गर्नुभयो, व्यापारीसँग के डिल गर्नुभयो वा घर पाइसक्नुभयो,
सर। सल्लाह गर्ने कुरा कब्जा हुन्छ, अपहरण गर्ने हो कब्जा भनेको।
घर थापाथलीमा घर पाउनु,
पार्टी अफिसको घर पाइसक्नुभयो, पार्टी अफिस बनाइसक्नुभयो त एउटा घर व्यापारीको।
कहाँ
अब
थापाथलीमा घर पाउनु,
ए ए अब घर त्यो कुनै घरमा भाडामा पार्टी कार्यालय राख्ने कुरा पनि कब्जा हुन्छ।
यस्तै छ हेर्नुहोस्, अब यसमा के गर्ने, यस्तो छ। अब त्यो भावनाले अब यो बाहिर देखिने
धुम्बा राईको
कर
कुरा एउटा
सडकको संरक्षण,
मिनाहा गरे बापत, कर चुक्ता उहाँलाई चाहिँ मिनाहा गरे बापत चाहिँ पाएको।
धुम्बा राईको पार्टी कार्यालय चाहिँ बाटो विस्तारको कारणले चाहिँ डिस्टर्ब हुने भयो, त्यो भएको कारणले त्यहाँ चाहिँ हाम्रो पार्टी कार्यालय सर्यो, त्यो कब्जा हो।
त्यो जग जाहेर कुरा छ कि अब त्यहाँ पनि पार्टी कार्यालयको कुरा गरौँ, त्यो ट्रस्ट हो, सरकारी ट्रस्ट पार्टी अफिस बनाउनु मिल्छ त कानुनले?
भाडा तिरेर त्यो चाहिँ नि हामीले चाहिँ पार्टी अफिस बस्न मिल्छ सर।
अब यस्तो छ, अब यहाँ केही चिजै छैन क्या, कानुनसम्म त केही चिजै छैन यो देशमा। यो त पुरा जसले शक्ति, जसको शक्ति छ उसैले खाइरहेछन् सबै कुरा, कब्जा छ सबै ठाउँमा।
त्यसको संरक्षक
त्यसो संरक्षक प्रधानमन्त्री हुनुपर्ने होइन देशको,
ल हेर्नु,
देशको प्रधानमन्त्रीले एकदम अहिले प्रधानमन्त्रीले चाहिँ त्यो कदापि चाहिँ प्रधानमन्त्रीबाट त्यो कुरा सम्भव देखिँदैन।
होइन?
प्रधानमन्त्रीबाट के हो त भने अहिले जस्तो प्रतिपक्षी नेपाली काङ्ग्रेस, तपाईँको माओवादी केन्द्र, तपाईँको जसपाहरू मिलेर चाहिँ सबै लागु नि त ल। यदि त्यो दम उहाँहरूसँग छ, उहाँको पार्टी नेताहरूसँग छ, उहाँको पार्टीसँग छ भने प्रधानमन्त्रीलाई अविश्वास गर्नु नि त।
तपाईँहरूको पार्टी फुटिसक्यो, तपाईँहरूको पार्टीभित्र विद्रोह भइसक्यो त। माधव कुमार नेपाल र समानान्तर कमिटी
त्यो त उहाँले गरिरहनु भएको छ।
चिन्ता प्रतिपक्षको
तपाईँहरूको
पार्टीभित्र
नगर्नुहोस् के, चिन्ता
त ध्वस्त भइसक्यो भन्छन्।
यो देशमा स्थिरता नचाहने, यो देशमा विकास नचाहने, यो देशलाई ध्वंसको बाटोतिर मात्र अगाडि बढाउने, निर्माणको बाटो नदेख्नेहरूले पार्टीबाट चोटेर गएका छन्, पार्टीबाट छुटेर गएका छन्।
प्रतिपक्षको नगर्नुहोस् कमलजी, चिन्ता आफ्नो गर्नुहोस्,
हामीले भनिरहेको छौँ प्रधानमन्त्री आज उहाँहरू पनि छुटेर जाँदा चाहिँ उहाँहरूले प्रचण्डलाई उहाँको
पार्टी कब्जा गर्नुभयो केपी ओलीले भन्ने उहाँहरूको भनाइ छ अहिले, उहाँहरूको के खास गरी
हाम्रो होइन, हाम्रो भनाइ होइन।
पार्टी कब्जा गर्नुभएको छैन।
तपाईँहरूकै पक्षको मान्छे।
पार्टीमा केपी ओलीलाई बरु उहाँहरूले चार चारचोटि कारवाही गर्नुभएको छ साधारण सदस्यबाट। केपी ओलीले त उहाँलाई चाहिँ स्पष्टीकरण सोध्नु भएको छ, तपाईँ ठाउँ ठाउँमा समानान्तर कमिटीहरू गठन गरिरहनु भएको छ, पार्टी अध्यक्षका विरुद्धमा चाहिँ तपाईँले चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, स्पष्टीकरण लिखित दिनुहोस् भन्दा उहाँहरूको लिखित स्पष्टीकरण नराजी कारवाही गर्नु स्वाभाविक अध्यक्ष
आज प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ, अल्पमतमा भएपछि कुर्सी बचाउन उहाँ आज रेशम चौधरीलाई छोड्दै हुनुहुन्छ अरे हो।
होइन, त्यो गलत कुरा हो। प्रधानमन्त्रीले रेशम चौधरीलाई छोड्ने कुराको कहिलेकै अगुवाई गर्नुभएको छैन, कहिलेकै गर्नुभयो प्रधानमन्त्रीले अगुवाई छैन। रेशम चौधरीका विषयमा चाहिँ बरु चाहिँ सम्बन्धित हिजो को कोले रेशम चौधरीलाई प्रयोग गरेर नेपालको राजनीतिमा को को आए उनीहरूको कुरा होला, तर प्रधानमन्त्री
टिकापुर घटना राजनीतिक घटना हो कि आपराधिक घटना हो त? त्यसो भए भन्नुहोस् न त, तपाईँहरूको नेताहरू जेलभित्र भेट्न जानुभएको छ त, रेशम चौधरीलाई भेट्न जानु भएन?
रेशम चौधरीलाई भेट्न गएको कुरा मलाई थाहा छैन सर, थाहा छैन मलाई।
थाहा छैन है तपाईँलाई। त्यो टिकापुर घटना चाहिँ तपाईँ राजनीतिक हो कि त्यसो भए आपराधिक घटना हो त? तपाईँले बुझेअनुसार के हो त खास?
टिकापुर घटना एक हिसाबले मेरो बुझाइ चाहिँ एक हिसाबले राजनीतिक पनि हो, तर जुन शैलीका साथ चाहिँ राजनीतिक घटना घटाइएको छ त्यो अपराधिक मानसिकता थियो, त्यो अपराधिक मानसिकता थियो। त्यो नेपालको चाहिँ नि एउटा सिनियर पुलिस अफिसरमाथि चाहिँ रेशम चौधरीको अगुवाईमा हो भने उहाँ त्यही भएर त जेलमा हुनुहुन्छ।
त्यो गर्ने फेरि रेशम चौधरी हो त त्यसो भए? ल तर उहाँले भन्नुभएको छ म होइन, म थिएन, यो डिजाइन चाहिँ बाहिरबाट भयो भनेर भनिरहनु भएको छ त।
उहाँलाई हिजो प्रयोग गर्ने प्रचण्डजीहरू चाहिँ मधेसका उहाँलाई प्रयोग गर्ने प्रचण्डजी मधेसवादी नेताहरू चाहिँ बारम्बार रेशम चौधरीकालाई छुटाउनु पर्यो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ बारम्बार गए होइन र? यदि चाहिँ प्रचण्डले उहाँलाई हिजो रेशम चौधरी मधेसवादी नेताहरूलाई नेता मानेर अगाडि बढ्दाखेरि प्रचण्डले किन छुटाउन नसक्नु भएको त?
आज मधेसवादी दलको एउटै निर्णय छ, प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, रेशम चौधरी लगायत बन्दीहरूलाई चाहिँ छोड्ने मुद्दा मिना गर्ने,
हो, प्रधानमन्त्रीसँग राजनीतिक मुद्दामा यदि चाहिँ नेपालमा सशस्त्र जनविद्रोह गरेर चाहिँ 17,000 मान्छेको चाहिँ हत्या भएर चाहिँ आज चाहिँ नि मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा राजनीति गरेर आछन् भने रेशम चौधरी छुट्नुपर्छ भन्ने कुरा होइन मेरो।
रेशम चौधरी पनि छुट्नुपर्छ।
रेशम चौधरीको चाहिँ घटना त्यो राजनीतिक थियो या आपराधिक थियो त्यो चाहिँ छानबिन गर्ने निकायले छानबिन गर्नुपर्छ। यदि रेशम चौधरी चाहिँ निर्दोष हो भने उहाँलाई चाहिँ उहाँ छुट्नुपर्छ, यदि रेशम चौधरीले आपराधिक मान्छेले गर्नु भने उहाँलाई राख्नुपर्छ।
तर सत्ता टिकाउन प्रेमजी, आज सत्ता टिकाउन यो किसिमको चाहिँ मोल मलाई भनौँ बार्गेनिङ हुन थाल्यो अरे नि त।
मैले अब यो कुरामा के कमेन्ट गरौँ?
प्लिज।
अब कुरा के छ भन्नुहुन्छ नि, यो सत्ता त नैतिकता रहँदै रहेन। उहाँ आफै प्रधानमन्त्री ठुल्ठुलो स्वरले के भन्नुहुन्छ भने बाफ्रे अब अस्थिरता आउने भयो, यहाँ सांसदको किनबेच हुने भयो भनेर उहाँ बोल्नुहुन्छ, आफै किनिराख्नु भएको छ त।
हो,
त्यो त इभेन्टले देखाउला नि त किन्ने नकिन्ने। अब आउला समय आउला, अहिले परिपक्व भएको छैन अझै समय। म अनुरोध गर्न चाहन्छु हेर्दै जाउँ। मलाई के लाग्छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो बालहट, सबैभन्दा ठुलो अविवेकी र सबैभन्दा असफल मान्छे कोही हो भने यो देशको प्रधानमन्त्रीजी हो। म इभेन्ट अर्को पनि भन्छु, अर्को एउटा इभेन्ट भनौँ। संसदमा पूर्व स्वास्थ्य मन्त्रीजीले एउटा कुरा बोल्दै हुनुहुन्थ्यो, मैले भने सुन्नुभयो नि तपाईँले, भनेर बोले कसले?
गगन थापालाई
प्रधानमन्त्रीजीले होइन, उहाँ आफै विज्ञ होइन, सबै कुरा जाने जस्तो छ त प्रधानमन्त्रीले। भनेपछि त उहाँभन्दा ठुलो अहंकारी यो देशमा को छ?
त्यो शब्द चाहिँ गर्नुहोस् है सर, त्यो अहंकारी भन्ने यो प्रधान केपी शर्मा ओली सुन्नु न, हिजो प्रधानमन्त्री यो हाम्रो जस्तो देशमा आज चाहिँ फ्रन्ट लाइनर कर्मचारीहरू कोभिड भ्याक्सिन, म कोभिडको कुरा पनि गरिहालौँ, उहाँले भन्नु म कसले भने चाहिँ कोभिडको भ्याक्सिन नेपाल जस्तो देशमा आज चाहिँ फ्रन्ट लाइनर कर्मचारीहरूले फर्स्ट डोज पाइसकेको छ, सेकेन्ड आज पनि हिजो पनि चाइना सरकारले चाहिँ 8 लाख डोज दिइसकेको छ फेरि भ्याक्सिन नेपालमा।
होइन, उहाँभन्दा ठुलो अहंकारी को छ? इभेन्टले हेर्नु न, इभेन्टले हेर्नु न, इभेन्ट हरेक इभेन्टमा उहाँको अहङ्कार देखिन्छ। त्यसैले त्यो अहंकारी प्रवृत्तिलाई उहाँ पात्र मात्र होइन, उहाँको व्यवहार अहङ्कारी छ। ठिक छ, कोभिडको कुरा गरौँ।
प्रधानमन्त्री जतिको मान्छेलाई अनि सङ्गठनभित्र पार्टीभित्र चाहिँ उहाँलाई रोक्ने कुरा त अलग हो, तर विपक्षी प्रतिपक्षीहरू पनि केही हदसम्म केही परिचालित चाहिँ नि प्रायोजित चाहिँ प्रतिपक्षी नेताहरू चाहिँ आज प्रधानमन्त्री विरुद्धमा चाहिँ जसरी लाग्नुभयो, प्रधानमन्त्रीले अझै पनि भनिरहनु भएको छ यो देशलाई हिजोको जस्तो चाहिँ भड्कालोमा हाल्न पाइँदैन, यो मुलुकलाई फेरि पनि द्वन्द्वको बाटोमा अगाडि बढाउन पाइँदैन, यो मुलुकमा फेरि पनि अस्थिरताको बाटो चाहिँ रोज्ने कुनै पनि राजनीतिक दललाई छुट छैन। यो मुलुकको अब एकमात्र चाहना भनेको सुखी नेपाली समृद्ध नेपालको यात्रामा हिँड्ने हो।
त्यो त देखिहाल्यो त, कति उहाँले सुखी कसलाई कसलाई बनाइरहनु भएको छ, को को सुखी र समृद्ध भयो त्यो त देखिन्छ। कमलजी म यहीँमै जोडेँ, बिस्तारै म यसलाई चाहिँ अर्को ट्र्याकतिर लग्न चाहन्छु। अहिले पनि मान्छेहरूको सोचाइमा चाहिँ तपाईँले पनि अब हेर्नुभयो होला देशभरि आज यो देश कम्युनिस्टहरूले हाँक्न सक्दैनन् है, कम्युनिस्टहरूले चाहिँ जनताको अभिमतलाई अपमान गरे भनेर एउटा प्रेडिक्सन भइरहेको छ, जनतामा फ्रस्ट्रेसन छ। वर्तमान प्रधानमन्त्रीको केही लोकप्रियता तपाईँले भने जस्तो छ पनि, देखियो पनि, तपाईँहरूले I love you KP Oli पनि भनिरहनु भएको छ। मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् त, आज प्रधानमन्त्री केपी ओली र कम्युनिस्ट पार्टीप्रति जनताको वितृष्णा किन बढेर गयो? यी भनेका खोक्रो नारा दिन्छन् तर काम गर्दैनन् भन्ने भनाइ आयो।
होइन सर, मैले नौरा सरलाई म यसमा भनौँ, तपाईँले भनेको प्रश्नमा जनताहरूमा वितृष्णा छैन केही हदसम्म।
प्लिज।
मैले भने नि त को नेपालमा सबै जनताहरू चाहिँ नेपालका जति पनि प्रधानमन्त्रीको
ए जनता खुसी छन्,
उहाँहरू त आफू बाहेक अरूलाई जनतै देख्नुहुन्न, त्यस्तो हो क्या समस्या यहाँ त।
होइन होइन ए सर, मैले अघि पनि तपाईँलाई उदाहरण दिएँ, त्यो नेपाल स्वतन्त्र सुन्नु न सर, मैले अघि पनि
उहाँहरू आफू बाहेक जनतै देख्नुहुन्न, भोलि यस्तो दिन आउँछ।
जनता खुसी छन्, सुखी छन् भन्ने कुरा
सर मेरो पालो छ म बोलौँ सर, म नेपालको जर्सी
प्लिज प्लिज बोल्नुहोस् बोल्नुहोस्, केही छैन, म डिस्टर्ब गर्न खोजेँ होइन मैले।
लाएर चाहिँ नि रङ्गशाला दशरथ रङ्गशालामा चाहिँ खेल्ने खेलाडी पनि मेरै मान्छे हो, केपी ओलीको मान्छे हो।
त्यो न्युजमा आएपछि कति भत्ता दिने के गर्ने भनेर आयो कुरा,
त्यो होइन तपाईँलाई भिडियो होइन,
4-4 लाख रुपियाँ जनाइदिने भन्ने त सरकारले पुरस्कृत गरिसक्यो नि त।
त्यो त राष्ट्रको लागि जसले मेडल दियो उसलाई दिनुपर्छ, सम्मान गर्नुपर्छ।
हो,
तर तिनीहरूलाई चाहिँ के तिनीहरू केपी ओली र मेरा मान्छे थिए र? तिनीहरू चाहिँ स्वतन्त्र। केपी ओली स्वयं राष्ट्रको प्रधानमन्त्री चाहिँ रङ्गशालामा गएर
भने गाउँ गाउँ बस्ती बस्ती हिमाल पहाड तराईमा आज प्रधानमन्त्रीको लोकप्रियता छ।
छ, अझै पनि कायम छ। र फेरि पनि हामी भन्छौँ नि, फेरि पनि निर्वाचनमा चाहिँ प्रधानमन्त्रीले नेतृत्व गरेको नेकपा एमाले फेरि पनि चाहिँ जनताको मन जितेर नेपालको चाहिँ नि राज्य सत्तामा पुग्छ।
ल अब मैले यही प्रश्न राखेँ, जनताप्रति कति इमान्दार कम्युनिस्टहरू, खास गरी यो नेकपा एमाले?
त्यो त इभेन्टले देखाइसक्यो नि सबै सिङ्गो देश सुन्नु न, अब म बोलौँ।
केही कम्युनिस्टहरूको रोजाइ गलत थियो, बाटो गलत थियो। सर एकै मिनट, केही कम्युनिस्टहरू नेपालमा हिजो कसैले युद्ध चलाए, फेरि शान्ति प्रक्रियामा आए, आज पनि पार्टीभित्र अथवा चाहिँ आफ्नो चाहिँ नि यो नेपालको राजनीतिमा चाहिँ एउटा खेलाडीको रूपमा आफूलाई स्थापित गर्न खोज्ने, तर जहाँ गए पनि आज उहाँसँग भएका व्यक्तिहरू जस्तो मैले भन्नु प्रचण्ड कमरेडलाई हेरौँ न, उहाँले हिजो त्यत्रो चाहिँ जनविद्रोह के अरे जनयुद्धको नेतृत्व गरेर आउनुभयो, आज उहाँसँग उहाँका निकट मान्छेहरू जस्तो चाहिँ नि हिजो मोहन वैद्य चाहिँ नि विप्लवहरू, आज रामबहादुर थापा, लेखराज भट्टहरू उहाँसँग छुटेर जानुभयो। त्यस्ता कम्युनिस्टहरू जो आफूलाई चाहिँ केन्द्रबिन्दुमा राख्छन् सदैव चाहिँ एउटा पार्टीको, ती मान्छेहरू हामीसँग छुटेर फेरि पनि गइसकेका छन्।
अब पालो फेरि पनि यो मुलुक बनाउने, यो मुलुक चलाउने र यो मुलुकका युवाहरू तमाम तपाईँ हामी जस्ता युवाहरूको भविष्यलाई कसरी संरक्षण गर्न सक्छ भने त्यो केपी ओली मात्रै छ।
ल अब उहाँले के भन्नु भने केपी ओली बौद्ध
अब मैले बुझेँ तपाईँको प्रश्न, म पहिल्यै जवाफ दिइहाल्छु, अघिकै बाँकी थियो मेरो। अब कुरा के छ भन्नुहुन्छ, 3 वर्षसम्म के भयो, उहाँहरू सबैले मिलिजुली खानुभयो होइन, त्यो बेलासम्म सब ठिक, हिजो गरे अपराध पनि सब राम्रो, दुधले नुहाएको।
हो
अब अहिले पार्टी फुट्ने बित्तिकै के भन्नुभयो भने वर्ग शत्रुता देख्न थालिसक्नुभयो उहाँहरू। त्यसैले उहाँहरू आफू बाहेक अरूलाई त मान्छे गर्नुहुन्न, त्यो जनता नै होइन आफ्नो विरोध गर्ने त, ती त कोही विदेशीले परिचालित गरेका मान्छे, ती राष्ट्रघाती हुन् भन्ने खालको जो न्यारेटिभ उहाँहरूले तयार पार्नु भएको छ त्यो सबैभन्दा ठुलो देशका लागि घातक कुरा हो।
एक्लै अर्काले
अर्को कुरा अघि उहाँले भन्नुभयो शेरबहादुरजीको त्यहीँ डडेलधुरा हो, उहाँले किन कालापानीको कुरा उठाउन सक्नु भएन भन्ने कुरा, यो अहिलेको इस्यु होइन, यो धेरै पहिलादेखि बारम्बार उठिरहेको डिप्लोमेटिक टेबलहरूमा छलफल भइरहेको विषय हो। त्यो हामीले बुझेका छौँ, देखेका पनि छौँ। त्यो इन्डियाका बेला बेला इन्डिया र नेपालको कुरा उठ्दा डिप्लोमेटिक रोडमा त्यो यसको दाबीका विषयमा विरोध भइरहेको हामीले सुनिरहेको पनि हो। तर पछिल्लो समयको कुरा के हो भने केपी ओलीले जो अग्रसरता लिएर चाहिँ नक्सा पास गर्ने कुरा भयो, सबै दलहरू मिलेर एक राष्ट्रिय एकता कायम भयो, त्यो कुरा एकदमै सराहनीय कुरा हो। तर त्यो सँगसँगै मैले भन्न खोजेको कुरा के हो भने अहिले बाँध बनाइरहेछन्, फेरि प्रधानमन्त्रीले थाहा नपाए जस्तो गरिराख्नु भएको छ, यहाँको परराष्ट्र मन्त्रीले थाहा नपाए जस्तो कुरा गरिराख्नु भएको छ, हाम्रो मान्यजी हुनुहुन्छ बोलिराख्नु भएको छ उहाँ दिलेन्द्र बडुजीले, उहाँले बोलिराख्नु भएको छ, तर सरकारले किन त्यसको जवाब खोजिरहेको छैन?
दार्चुलामा संसदमा पुरा वीरेन्द्र बडुले बोल्नुभयो।
त्यसैले एउटा इभेन्टलाई राष्ट्रवादको चर्को रूपमा अगाडि बढाएर राष्ट्रवादी भइँदैन। मैले अघि पनि उदाहरण दिएँ, सिक्किमको उदाहरण दिएँ, अन्य अन्य देशहरूमा पनि त्यस्तो भइरहेको देखिन्छ।
प्रधानमन्त्रीको लोकप्रियतालाई कसरी हेर्नु भएको छ त प्रेमजी तपाईँले?
अल्ट्रा नेसनलिजमको कुरा
उहाँहरूले अहिले पनि दाबी के छ भने अब आउने इलेक्सनमा
होइन, मैले यो सिङ्गो कम्युनिस्ट पार्टीको कुरा गर्छु म। सिङ्गो कम्युनिस्ट पार्टीको कुरा के हो भने उहाँहरूलाई मौका दिएको जनताले, अब विकास र समृद्धिको यात्रामा अगाडि बढ्नु पर्यो, उहाँहरूलाई चाहिँ एकचोटि मौका दिनु पर्यो भन्ने कुरा उहाँहरूले चलाउनै सक्नु भएन, त्यो त चलाउनै सक्नु भएन नि, देखिसक्यो नि।
भने यो देश नेपालमा चाहिँ कम्युनिस्टहरूले शासन गर्न सक्दैनन्
3 वर्ष मिलेर सबै बाँडीचुँडी खाँदाखेरि सब ठिक, ए अलिअलि कच्याङ मच्याङ त्यो भाग नपाए जस्तो त्यो हुने बित्तिकै सबै बर्बाद छ। भनेपछि त उहाँहरूको नैतिक त्यो चाहिँ राजनीतिक कुरा, कल्चरको कुरा त केही देखेन नि। पानी बारम्बार बाफ्रे के खालको शैलीमा उहाँहरू प्रस्तुत भयो हुनुभयो बिचमा, त्यो त जनताले देखेका छन् नि।
सडकमा है।
त्यसैले यो कुराको चाहिँ जवाफ जनताले मतबाट दिन्छन्।
ओके, अब म ल ठिक छ, अब म एउटा कुरा गर्न चाहन्छु।
त्यसैले नेपाली काङ्ग्रेस त पहिलो होइन कि बहुमतसहित अब सरकार चलाउँछ।
तपाईँहरू देश बनाउने सपना देखिरहनु भएको छ। आज 50-60 लाख युवाहरू विदेशमा छन्। हेर्नुहोस्, देशको शिक्षा जति राम्रो हामीले बनाउन खोजे पनि आज शिक्षाको प्रणाली, विश्वविद्यालयहरू हेर्नुहोस् त्यस्तै लथालिङ्ग छ। हरेक ठाउँमा राजनीतिकरण भयो, शिक्षामा पनि त्यस्तै छ। आज हरेक युवा चाहिँ भनौँ न एउटा डिग्री लिएपछि या भनौँ न पिएचडी गर्न पनि मान्छे बाहिर जानुपर्ने, हातमा डिग्रीको सर्टिफिकेट छ तर रोजगारी छैन। आज युवाहरूमा फ्रस्ट्रेसन छ। यस्तो परिस्थितिमा हामी देशप्रति कति चिन्तित छौँ त तपाईँहरूले भन्नुहोस् त। आज युवाहरू पनि यो राजनीति देखेर हट यो राजनीतिमा जानुहुन्न, यो बेकार हो भन्ने परेको छ। ल हेर्नुहोस्,
सर, यसमा मेरो कुरा फरक छ।
ल भन्नुहोस्
यो नेपालमा चाहिँ जति पनि युवाहरू छन्, नेपालका युवाहरूमा चाहिँ एक ताका पहिला चाहिँ यो कोरोनाभन्दा अगाडि प्रायः जसो चाहिँ +2 पास गर्ने बित्तिकै चाहिँ अब आइएल्स, जिआरई, जिम्याट, एसएट गरेर चाहिँ विदेश जानुपर्छ अध्ययन चाहिँ उच्च शिक्षाका लागि भन्ने थियो र केही रोजगारीका सिलसिलामा चाहिँ जान्थे। तर नेपालमा अब हामी जस्तो युवा, मैले युवाको तर्फबाट अब यो कुरा गरिराखेको छु, पार्टीभन्दा पनि फरक उठेर नेपालमा चाहिँ तपाईँको विद्यार्थीहरूमा एउटा अब चाहिँ विद्यार्थी नेता भएको कारणले भन्छु, विद्यार्थीहरूमा के कन्सेप्ट हामीले डेभलप गर्नु पर्यो भने पोलिटिक्स चाहिँ डर्टी गेम होइन।
प्लिज। हो,
पोलिटिक्स चाहिँ आज चाहिँ तपाईँ राम्रो अध्ययन गर्नुभयो, राम्रो विद्यार्थी कोही छ क्लासमा भने त्यो मान्छे डाक्टर बन्नुपर्छ भनेर उसका अभिभावकहरू भन्छन्। उसका वरिपरि तपाईँ हामी पनि हाम्रा छोराछोरीलाई डाक्टर बनाउनुपर्छ भन्छौँ, इन्जिनियर बनाउनुपर्छ, म स्वयं इन्जिनियर हो,
देश बनाउनु पर्छ त कसैले सोध्दै सोध्दैन तपाईँहरू पनि।
त्यो कुरा भन्नुहुन्छ। तर विद्यार्थीहरूमा चाहिँ सबै नीतिहरूको मूलनीति राजनीति हो। राजनीतिलाई गाइड गर्ने मान्छे चाहिँ असल हुनु पर्यो, अध्ययनशील हुनु पर्यो, विवेकशील हुनु पर्यो र यो राष्ट्रप्रति चिन्तित हुनु पर्यो। विद्यार्थीहरूमा चाहिँ युवाहरूमा एउटा त्यस्तो खालको चाहिँ ऊर्जा पैदा गर्नु पर्यो कि यो मुलुकलाई हाँक्नका लागि तिमी राजनीतिमा प्रवेश गर्नु।
आज एउटा नेतालाई गाली गर्न थाल्यो भने सामाजिक सञ्जालमा पनि तपाईँले देख्नु होला, सबभन्दा बढी गाली कसले पाउँछ? नेताले पाउँछ।
नेताले मैले म आफै भनिरहेको छु, मैले भने पोलिटिक्सभन्दा बाहिर म युवाको हिसाबले म के भनिरहेको छु भने युवाहरूलाई चाहिँ अब म पनि बा आमाहरूका पनि सपनाहरू के हुनुपर्छन् भने एउटा मेरो असल छोरो, मेरो अध्ययनशील छोरो नेपालको पोलिटिक्समा चाहिँ अगाडि बढ्नुपर्छ।
तपाईँले यो देशमा भविष्य देख्नुभयो त ती युवाहरूको?
म देखेर सर, म इन्जिनियर पढेको मान्छे यो देशमा भविष्य देखेर राजनीतिमा, विद्यार्थी राजनीतिमा लागिरहेको छु। मैले भनेको म मेरो साथीहरू अहिले 4-5 लाख रुपियाँ जागिर खाएर एउटा क्वालिटी अफ लाइफको लागि
आज एउटा ब्याचलर पास गरेको मान्छे प्रेमजी यो देशमा मेरो भविष्य छैन भन्ने किन सोध्छ? के हो यसको वातावरण
त्यो
तिनवटा कुरा।
किन यस्तो भयो?
सर मलाई म टुङ्ग्याउँदै थिएँ, एउटा सानो एउटा थियो, मैले भनेको थिएँ त्यही त एउटा चाहिँ युवा तपाईँ भन्नु ब्याचलर पढेको हामी के भन्छौँ भने नेताहरू छ नि जस्तो एक तह चाहिँ पहिला चाहिँ सरकारी क्याम्पस जस्तो मैले अन्यथा भनेको होइन, त्यो एउटा चाहिँ आर्ट्स कमर्स पढेका विद्यार्थीहरू नेपालको राजनीतिमा धेरै अगाडि आए।
प्लिज प्लिज प्लिज।
अहिले टेक्नोक्रेट्सहरू पनि टेक्नोलोजीमा के दक्षता राख्नेहरू पनि नेपालको पोलिटिक्समा आएका छन्, युवा विद्यार्थीकै हैसियतमा माथि पुगिरहेका छन्। मेरो भनाइ के हो भने डाक्टर, इन्जिनियरहरू अनि तपाईँको इकोनोमिस्टहरू अनि तपाईँको पत्रकारहरू, खेलाडीहरू मात्र उत्पादन नगरौँ। नेपालमा चाहिँ बाआमाले पनि मेरो छोरा पनि असल नेता भइदियोस् भनेर त्यो सपना देख्ने चाहिँ त्यस्तो चाहिँ ऊर्जावान चाहिँ युवाहरू पैदा गर्नुपर्छ।
त्यो छ त वातावरण हाम्रो देशमा छ त।
त्यो अभिभावकहरूले अब हामीले देख्नु पर्यो, त्यो क्रिएट गर्नु पर्यो।
तल गयो भ्रष्टाचार, नाइकेलाई बचाउने, माथि गयो त्यस्तै देखिन्छ।
तिनीहरू भ्रष्टाचार, तपाईँ हामी जस्ता असल मान्छेहरू हो बनाउँछु भन्ने मान्छेहरू चाहिँ राजनीतिमा आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ।
हेर्नु, राम्रो नेता, इमान्दार, नैतिकवान र यो समाजलाई बनाउँछु भन्ने मान्छे चान्स पाउँछ? पाउँछ? प्रेमजी, ल मलाई भन्नुहोस् अब प्रेमजी यही प्रश्नमा।
त्यसपछि भ्रष्टाचारीहरू साइड लाग्छ।
अब म जम्मा तिनवटा कुरा भन्छु हेर्नुहोस् यो विषयमा। पहिलो कुरा के भन्छु भने उहाँले भन्नुभयो अघि एकदम राम्रो आदर्शवान बनाउँ भन्ने कुरा, बनाउनु पर्यो भन्नुभयो।
हो,
किन बनिरहेको छैन भन्ने कुरा बुझ्नु पर्यो पहिला। किन बनिरहेको छैन भन्दा म दुईटा तिनवटा कारण देख्छु। एउटा कारण त हामी जो राजनीति गर्छौँ, राजनीतिमा इन्भल्भ छौँ, हामी पारदर्शी छैनौँ। पहिलो कुरा पारदर्शी हुनु पर्यो। राजनीतिमा के हो भने यो म चाहिँ फलानु पार्टीको सदस्य हुँदै गर्दा मेरो हिजोसम्मको कमाइ कति हो, अब यसपछिको कमाइ कति हो भन्ने कुरा जनताले थाहा पाउनु पर्यो, पहिलो कुरा।
एक्ज्याक्टली त्यो कुरा म त्यो सहमत छु यो विषयमा।
दोस्रो कुरा राजनीतिक अपराधीको राजनीतिकरण भइरहेछ, त्यो अपराधीको राजनीतिकरण हुन बन्द हुनु पर्यो।
गुड।
त्यो कसले गर्ने त भन्दा राजनीतिक दलले गर्ने हो। सबै राजनीतिक दलले यो कुराको कमिटमेन्ट गरे भने त राजनीतिप्रति त ओ अब सबै राम्रो हुने रहेछ, सबै राम्रो हुने भयो।
अपराधीलाई त जेलमा राख्ने कि बाहिर ल्याउने त हो त?
मैले भनिसकेँ त यो अपराधको राजनीतिकरण चाहिँ बन्द हुनु पर्यो, दोस्रो। तेस्रो कुरा वातावरण बन्नु पर्यो देशको।
हो,
युवा नेपालमा किन बस्ने भन्दा मैले तिर्ने ट्याक्सको मैले खुसी साथ ट्याक्स तिर्न इच्छा हुनु पऱ्यो कि मलाई ट्याक्स तिर्न गर्व हुनु पऱ्यो, मैले ट्याक्स तिरिरहेको छु भोलि मेरा लागि यो प्रयोग हुन्छ भन्ने वातावरण बन्नु पऱ्यो। यहाँ त के छ, ट्याक्स तिर्न जाउँ 4 घन्टा लाइन लाग्नुपर्छ होइन, त्यो पनि जबरजस्ती कर तिर्नु परिरहेछ। त्यो मैले तिरेको करले मैले कुन बाटो प्रयोग गरिरहेको छु, मैले कस्तो पानी पाइरहेको छु, मैले कस्तो खालको टेलिफोन सुविधा प्रयोग गरिरहेको छु, मैले कस्तो खालको इन्टरनेट प्रयोग गरिरहेको छु भन्ने कुराको त राज्यलाई मतलब छैन नि त। त्यसैले राज्यले फन्डामेन्टल रूपमा युवालाई साँच्चीकै नेपालमा राख्ने हो भने जति पनि 40 लाख भन्दा बढी युवा विदेशमा छन् होइन, त्यो भावना उहाँहरूलाई फिर्ता ल्याउने हो भने, उहाँहरूलाई यहीँ अवसर सिर्जना गर्ने हो भने अवसर हामीले गऱ्यौँ, यति अनुदान दियौँ भन्ने कुराले अब अवसर सिर्जना हुने अवस्था देख्दिनँ म चाहिँ।
40-50 लाख
मैले देखेको अवसर कहाँनिर हुन्छ भने
रोजगारीका पनि कैयौँ कार्यक्रमहरू भए। प्रेमजी मलाई भन्नु न, अबको 5 वर्ष 10 वर्षमा
मैले अब एउटा टुङ्ग्याइदिइहाल्छु नवराजी, त्यसपछि हजुरको फेरि लिउँला। मैले अर्को कुरा थप्न खोजेको कुरा के हो भन्नुहुन्छ भने वातावरण निर्माण राज्यले गर्नुपर्छ। राज्यले कसरी निर्माण गर्नु पर्यो भन्दा हामी जति पनि शिक्षालयमा शिक्षाको कुरा गर्छौँ, शिक्षालयभित्र राजनीति जरुर भयो, तर शिक्षाका लागि राजनीति भएन नेपालमा। हामी आफै विद्यार्थी राजनीति गरेर आएको मान्छे भएको हुनाले हामीले के देख्यौँ भन्नुहुन्छ भने जहिले पनि हामीलाई कसरी चिने आम विद्यार्थीले भन्दा यी ढुङ्गा हान्ने मान्छे हुन्, यी कलेज बन्द गर्ने मान्छे हुन्, होइन, यी टायर बाल्ने मान्छे हुन्, यी जनतालाई शास्ति दिएर चक्काजाम गर्ने मान्छे हुन् भन्ने हिसाबले हाम्रो चित्रण भयो।
आगो बाल्ने मान्छे हो।
त्यो चित्रणलाई कसरी ब्याकअप हुने त? अब त्यो चित्रणबाट कसरी ए यो त यस्तो खालको कुरा उठाएको थिए, यिनीहरूले यस्तो खालको पोलिसी ल्याएको कारणले हामीले अहिले यो सुविधा पायौँ भन्ने खालको कन्सेप्ट जबसम्म डेभलप गर्न सक्दैनौँ हामी विद्यार्थी सङ्गठनको तर्फबाट पनि, तबसम्म आम युवा राजनीतिप्रति पोजिटिभ हुँदैन। म अर्को सानो कुरा जोडिहालौँ यहाँ अन्तर्राष्ट्रिय। म 3 महिना चाहिँ चिनको एउटा विश्वविद्यालयमा अध्ययन गर्न गएँ, त्यहाँ पनि स्वतन्त्र विद्यार्थी युनियनको युनियन हुँदो रहेछ। हेर्नुहोस्, हामी कहाँ पनि स्वतन्त्र विद्यार्थी युनियन हुन्छ। अब म पनि सोभ्यूमा काम गरेँ पहिला, अनि यसो हेरौँ त के रहेछ भनेर गएँ। हेर्दाखेरि त्यहाँ सोभ्यूको फङ्सन चाहिँ कस्तो हुँदो रहेछ भने उनीहरू नेता उत्पादन गर्दो रहेछ। कसरी उत्पादन गर्दा उनीहरूले अब त्यो उनीहरूको सिस्टम नै राजनीतिक प्रणाली नै एकात्मक खालको चुन्ने खालको हो, हाम्रो जस्तो डेमोक्रेटिक वातावरण होइन, तर उनीहरूले आफूलाई पनि डेमोक्रेट भन्छन् भन्न त। तर त्यहाँ चाहिँ कस्तो भने सबैभन्दा राम्रो विश्वविद्यालयमा भएको व्यक्ति को विद्यार्थी आए, त्यो प्रोफेसरहरूले आफैले छान्दै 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 ल्याउँदा ल्याउँदै तिनीहरूलाई ग्रुम गर्दा गर्दै त्यसरी नेता उत्पादन हुँदो रहेछ, त्यसैलाई फ्री स्टुडेन्ट युनियन भन्दो रहेछ। भनेपछि आफ्नो आफ्नो सिस्टम हो।
खै
त्यसैले हामीले नेता उत्पादन गर्ने हो भने यी 5-6 वटा कुरालाई हामीले पहिला म्यानेज गर्नुपर्छ र युवाहरूको भविष्य पनि नेपालमा छ है भन्ने वातावरण निर्माण भएपछि
म एक एक मिनट दुवैजनालाई दिन्छु अन्त्यमा। प्रेमजी, अबको 5 देखि 10 वर्षमा यो देश बन्छ या यस्तै रहन्छ? तपाईँले के देख्नुहुन्छ? त्यो छ, त्यो अनुहार तपाईँले देख्नुहुन्छ?
म आशावादी छु र विश्वास पनि गर्छु।
कसले बनाउँछ?
किनभने हामीले बनाउने हो, तपाईँ हामीले बनाउने हो।
छ र त्यस्तो अनुहार?
देश भनेको कुरा त किन नहुनु? देश भनेको कुरा के हो भने देश आफै इभोल्युसनको रेटमा त मैले अघि भनेको थिएँ नि विकासको कुरा, इभोल्युसनको रेटमा विकास हुने त आफै हुन्छ। 10 वर्ष अगाडि आएको टेलिफोन अहिले त जनताको हात हातमा छ नि त।
हिजोको बिपी कोइराला जस्तो।
टेलिफोन राज्यले ल्यायो, जनताले प्रयोग गर्ने अहिले टेलिफोन वातावरण राज्यले बनायो, तर आफैले लिइरहेछ नि त।
प्रेमजी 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 प्रेमजी, आज बीपी कोइराला जस्तो भिजनरी नेता, मदन भण्डारी जस्तो भिजनरी नेता छैन।
त्यो भएर यो कुरा चाहिँ इभोल्युसनको रेटमा हुने हो।
अब यो देशमा यस्तै भनौँ न मान्छेहरू आउँछन्, अराजकता भइरहन्छ, अस्थिर भइरहन्छ भन्नेहरू छन्।
नेता समयक्रमले बनाउने कुरा हो। हेर्नुहोस्, नेता बीपी कोइराला त्यो समयकालमा नेता बन्नुभयो, त्यसपछि मदन भण्डारी आफ्नो समयकालमा बन्नुभयो।
त्यो अनुहार छ त भने कि त्यो अनुहार तपाईँ छ त भन्नु न मलाई।
उहाँ त अझ मदन भण्डारी त टेस्टेड मान्छे होइन, उहाँ टेस्ट हुन पाउनु भएन।
हो,
तर जति पनि हामीले लिडरसिप पहिला हेऱ्यौँ भने उहाँहरूको कालखण्डमा उहाँहरू उत्कृष्ट व्यक्तित्व भएका, उत्कृष्ट क्षमता भएका मान्छेहरू नेता भए। अब पछिल्लो कालखण्डमा समयले ल्याउने हो नि त नेता भने त, एकाएक म नेता हुँ भनेर फुर्ती फार्ती गरेर कसरी नेता हुने? जनताले ल्याउने हो नि, समयले ल्याउने हो। त्यसैले म चाहिँ आशावादी के छु भन्नुहुन्छ भने देश बन्ने कुरा इभोल्युसनको रेटमा त आफै बन्छ। हेर्नुहोस्, कसैले बनाउनै पर्दैन। यो पद्धति, हाम्रो समाज, सिभिलाइजेसनको ग्रोथ, यो कुराले बन्ने हो होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा हामी यता एज अ ग्लोबल भिलेज भइसकेका छौँ। अब काहीँ कुरा केही सिकेर आउँछौँ। धेरै हाम्रा साथीभाइ युवा साथीहरू खाडीतिर जानुभएको छ, त्यहाँको केही कुरा सिकेर आउनुहुन्छ।
तपाईँ आशावादी हुनुहुन्छ त्यसो?
मान्छे त त्यति काम मात्र गर्ने होइन नि त, त्यहाँबाट केही कुरा ल्याएर आउँछ नि।
कङ्ग्रेसभित्रैबाट आउँछ त्यस्तो नेता?
आशावादी छु म, आउँछ।
अन्त्यमा यही प्रश्न, आशावादी हामी कति हौँ अबको 5 देखि 10 वर्षमा यो देश बन्छ या यस्तै रहन्छ?
म यो प्रश्न जोड्नुभन्दा अगाडि म थोरै एउटा तपाईँलाई अहिलेको प्रश्न छोटोमा एकदमै।
प्लिज छोटोमा है।
अनुराग सभाको 22औं राष्ट्रिय महाधिवेशन भइसकेपछि नवीना लामाको नेतृत्वमा अनुराग सभा गइसकेपछि हामीले एउटा घोषणा के गर्यौँ भने हामी अनुराग सभालाई चाहिँ अघि उहाँले भने जस्तो अपराधीहरूको समूह चाहिँ चन्दा लिने समूह हामी हुन दिँदैनौँ, हामीले कुनै पनि क्याम्पसमा चन्दा लिँदैनौँ भनेर हामीले घोषणा गऱ्यौँ। र उहाँले भने जस्तो विद्यार्थीहरूको नजरमा चाहिँ के भयो विद्यार्थी नेताहरू भन्दा चाहिँ सडकमा टायर बाल्ने, चाहिँ ध्वंस गर्ने, कलेजहरू तोडफोड गर्ने आन्दोलनकारीहरूको रूपमा चाहिँ विद्यार्थीहरू राजनीति अगाडि बढ्यो। त्यो कुरा हामीले के भने अबको विद्यार्थी आन्दोलन चाहिँ रचनात्मक हुनुपर्छ, सृजनात्मक हुनुपर्छ र नेपालको चाहिँ समृद्धिको यात्रामा जोडिनुपर्छ नेपालको विद्यार्थी आन्दोलन भन्ने हो। नेताहरू चाहिँ पार्टीको पछाडि भन्दा पनि नेपालको विद्यार्थी आन्दोलन भनेको युवा र चाहिँ विद्यार्थीहरूको हक हितका निम्ति यो देशलाई समृद्धिको बाटोमा चाहिँ लैजानका तर्फ विद्यार्थी आन्दोलन अगाडि बढाउनुपर्छ। त्यसका निम्ति सबैभन्दा ठुलो त्याग गर्नुपर्ने हामी युवाहरूले हो। हामी युवाहरूले चाहिँ युवाहरूको चाहिँ मनस्थिति बदल्न सकेनौँ। युवाहरूले चाहिँ politics is a dirty game भन्ने जुन चाहिँ एउटा खालको चाहिँ प्रवृत्ति हुर्काइरहेको छ त्यो चेन्ज गर्न सकेनौँ। युवाहरूमा चाहिँ एउटा चाहिँ थप अघि मैले भने सपना त देखाउनु त पऱ्यो नि, सपना पुरा गर्नका निम्ति पहिला देख्नु पऱ्यो। मैले त्यो देखाएर सपनाहरू देखाएर चाहिँ आज तमाम युवाहरूलाई, विदेशका युवाहरूलाई चाहिँ उनीहरूले सिकेको सिप, उनीहरूले पढेको ज्ञानलाई नेपालको चाहिँ माटो सुहाउँदो चाहिँ बनाएर नेपालमा चाहिँ उत्पादनसँग जोडिनुपर्छ युवा विद्यार्थी राजनीति भन्ने कुरा हो। र अर्को तपाईँले अहिले मलाई लास्टमा जोड्नु भएको प्रश्नको कुरा के हो भने म त नेपालमा म एकदमै आशावादी मान्छे, उहाँले भने जस्तो आशावादी मान्छे म एकदमै, तर नेपालको कन्टेक्स्टमा के हो भने अहिलेको सन्दर्भमा जसरी पोलिटिक्स बढिरहेछ त्यहाँभित्र हामी युवा पङ्क्तिहरूले चाहिँ हामी युवाहरूकै नेतृत्व गरेर आज पार्टीको चाहिँ मूलधारको राजनीतिमा जो जो हुनुहुन्छ उहाँहरूलाई घचघचाउनु पर्यो,
खै ठिक छ, सत्ताको ताबेदारी नगरौँ, सत्ताको लागि पनि हामीले खबरदारी गरौँ र सही नेतृत्वलाई चाहिँ हामीले चाहिँ बाहिर ल्याउँ, जनताले पनि त्यो कुरा बुझ्नेछन्।
गरौँ, खबरदारी गरौँ।
म यहाँहरू दुवैजनालाई विशेष यो प्यानलमा आइदिनु भयो,
सही एकै मिनट, यो देश केपी ओलीकै नेतृत्वमा अगाडि बढ्छ भन्ने कुरा मेरो
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
सानो सानो जोडिहाल्नु उहाँले भनिहाल्नुभयो। अब विद्यार्थी शक्ति भनेको आन्दोलनकारी नै हुन् होइन, मैले अघि पनि भने यो खालको इमेज बन्यो। तर उहाँहरूको सङ्गठन चाहिँ कस्तो हो भन्नुहुन्छ भने फेरि अब यत्रो पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ होइन, पेट्रोलियम पदार्थको मूल्य बढा बढी छ, उहाँहरू सरकारको ताबेदारी गर्दै हिँडिराख्नु भएको छ।
सर। फेरि तपाईँले जोड्नुभयो भने फेरि जोड्नुभयो भने लामो जान्छ। उहाँ 14 वर्ष सुन्नु सर, 14 वर्षमा तपाईँले त महाधिवेशन गर्नुभयो नि सर।
हामी त सरकारमा हुँदा पनि आन्दोलन गर्ने मान्छे हौँ।
तपाईँ कुन महाधिवेशनबाट नेतृत्व चयन भएर सभामन्त्री हुनुभयो? तपाईँको त महाधिवेशन भएन 14 वर्ष,
म 12 किन 12औँ महाधिवेशन
12औं महाधिवेशनबाट उहाँ नेता।
12औँमा हुनुभयो तपाईँ।
11औँ महाधिवेशनबाट निर्वाचित भयौँ
तर त्यो हेर्नु त अहिले नेविसङ्घको हालत हेर्नु त तपाईँ त्यो चाहिँ नवरात्रि पार्टीहरू चाहिँ त्यो चाहिँ सानेपा पार्टी कार्यालय घेराउ गरिराखेका छन् चाहिँ महाधिवेशन हुनु पर्यो भनेर।
होइन, होइन त्यस्तो होइन। त्यो उहाँले अहिलेको कुरा होइन, अहिलेको तपाईँले अनसनमा मैले सङ्गठनको कुरा यसो भन्न खोजेको तपाईँलाई, विद्यार्थी शक्तिहरू भने चाहिँ के हो भने पार्टीको ताबेदारी गर्ने मात्रै होइन।
कति वर्ष नेविसङ्घको महाधिवेशन नभएको सर? त्यो कुरा त्यो जोड्दै गयो भने लामो हुन्छ विषय। अब होइन हो, मैले तपाईँलाई हो पार्टी त्यो
मैले तपाईँलाई जोड्न खोजेको कुरा त्यो हो। पेट्रोलियम पदार्थ यत्रो मूल्य वृद्धि भइरहेको छ, नेविसँग त सडकमै छ होइन, तर उहाँहरू सत्तामा भएपछि चाहिँ आउनुहुन्न के, उहाँहरू सत्तामा आउने बित्तिकै आउनुहुन्न सडकमा।
हिजो मात्रै हाम्रो अध्यक्षले चाहिँ सर, हिजो मात्रै हाम्रो चाहिँ अध्यक्ष गएर चाहिँ दिइसक्नु भएको छ नि।
त्यसैले सडकमा आउँ, यसको प्रतिरोध गरौँ।
देश र जनताप्रति बडो इमान्दारिताका साथ तपाईँहरूको भविष्य जाओस् म चाहन्छु र विशेष गरी यहाँहरूले प्यानल डिस्कसनमा आएर आफ्नो विचार राखिदिनु भयो, म दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
नवराज सर, तपाईँले पनि यहाँ बोलाएर हाम्रा चाहिँ महत्त्वपूर्ण भनाइ राख्न दिनुभयो, एकदमै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद कार्यक्रम सार्वजनिक बहस यो प्यानल डिस्कसनमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा पुस्ताका बौद्धिक नेता हामीसँग हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसका युवा नेता प्रेमराज जोशी र त्यसै गरी नेकपा एमालेका चाहिँ युवा नेता हामीसँग कमल ढुङ्गाना हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग देशको समसामयिक राजनीति र देशप्रति र जनताप्रति बडो इमान्दारिताका साथ चिन्तित हुँदै पछिल्लो विकसित घटनाक्रमको बारेमा आजको प्यानल डिस्कसनमा रहेर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।